बुद्ध धर्म भनेको चाहिँ यो अहिलेको कल्पलाई भद्रकल्प भनिन्छ। यो भद्रकल्पमा धेरै बुद्धहरू आउने कुरा छ। अगाडि चारजना बुद्धहरू आइसक्नु भएको छ र पछाडि भविष्यमा अब मैत्रेय बुद्ध लगायत हजारजना बुद्धहरूको आगमन हुने भएको हुनाले यो कल्पलाई चाहिँ भद्रकल्प भनिन्छ। भगवान बुद्ध जब लुम्बिनीमा जन्मनुभयो, कपिलवस्तुमा 29 वर्ष बिताउनुभयो र 29 वर्षको उमेरमा घरबार त्याग गरेर उहाँ चाहिँ ज्ञानको खोजीमा जब 6 वर्षसम्म विभिन्न किसिमका तपस्याहरू गर्नुभयो। 35 वर्षको उमेरमा बुद्धत्व प्राप्त गरेपछि अर्थात् बोधि प्राप्त गरेपछि उहाँले चाहिँ के बताउनु भयो त भन्दाखेरि मभन्दा पहिला पनि बुद्धहरू हुनुहुँदो रहेछ, पहिला क्रकुच्छन्द नाम गरेका बुद्ध हुनुहुँदो रहेछ, उहाँको उपदेश केही समय चलेछ, फेरि सकिएछ। त्यसपछि फेरि कनकमुनि बुद्ध आउनुभएछ, उहाँले पढाएको पनि केही समय रहेछ र त्यसपछि काश्यप नाम गरेका बुद्ध आउनुभएछ, उहाँले पढाएको पनि केही समय रहेपछि त्यो पनि अन्त भएछ र मेरो पालामा आइपुग्दाखेरि मैले फेरि सुरुवातदेखि नै म अगाडि बढाएर लान्छु र यो लगभग 5000 वर्षपछि फेरि मेरो उपदेश पनि हराएर जान्छ। त्यो बेलामा चाहिँ मैत्रेय नाम गरेका अर्का एकजना बुद्ध फेरि पृथ्वीमा आउनुहुन्छ र उहाँले फेरि धर्मलाई अगाडि बढाउनुहुन्छ। त्यही क्रमले मैत्रेयपछि अरू 995जना बुद्धहरू आइसकेपछि यो अहिलेको पृथ्वी चाहिँ ध्वस्त हुन्छ र फेरि नयाँ सृष्टि सुरु हुन्छ। त्यस कारण एउटा सृष्टि सुरुदेखि अन्त भएको अवधिलाई एक कल्प भनिन्छ र ती कल्पमा चाहिँ कुनै कल्पमा बुद्धहरू नै देखा पर्नुहुन्न, कुनै कल्पमा बुद्ध आए पनि उहाँहरू आफ्नो बोधि प्राप्त भएपछि उहाँहरूले अरूलाई नपढाइकन उहाँहरू परिनिर्वाणमा जानुहुन्छ। तर अहिले चाहिँ बुद्धहरू आउनु पनि हुन्छ, पढाउनु पनि हुन्छ र उहाँहरूको एउटा बुद्ध चाहिँ सँग सङ्गत हुन नपाएमा अर्को बुद्ध पनि भेट्ने सम्भावना हुन्छ। जस्तै हामीले अब अहिले शाक्यमुनि बुद्ध भेट्न हामीले पाएनौँ, तर हामीले उहाँको उपदेश सुन्यौँ र अहिले अभ्यास गर्दै जाँदाखेरि हामी निर्वाणमा पुग्न नसके पनि हामी पछि मैत्रेय बुद्धको पालामा उहाँको चेला चेली भएर जन्मेर उहाँको ज्ञान सुनेर हामी पनि निर्वाण प्राप्त गर्न सक्छौँ। त्यो भएको नाताले यो कल्पलाई चाहिँ भद्रकल्प भनिन्छ र त्यसमध्ये पनि अब भगवान् बुद्धले बताउनु भएको जस्तो अहिले हामीले मानव शरीर प्राप्त गरेका छौँ र त्यो मानव शरीर पनि सत्य अवस्थामा छ र यो पनि धर्म सुन्न पनि सक्छ, धर्ममा रुचि पनि छ र यो धर्म अनुसार धर्म पढाउने गुरुहरू पनि अहिले हुनुहुन्छ, अभ्यास गर्ने वातावरण पनि छ। भएको नाताले यो परिस्थितिलाई चाहिँ अमूल्य मानव जुनी भनिन्छ र यस्तो जुनी चाहिँ बारम्बार प्राप्त हुँदैन। जस्तै अब हिन्दू धर्ममा पनि 84 लाख योनि पार गरेपछि मात्रै मानव जुनी प्राप्त हुन्छ र यो मानव जुनी गुमेपछि फेरि यस्तै सुविधा सम्पन्न मानव जुनी पाउन चाहिँ 84 लाख जन्म घुम्नुपर्छ भन्ने मान्यता छ। भने बुद्ध धर्ममा पनि प्राणीहरू 6 प्रकारका प्राणीहरू हुन्छन्, देवता, असुर, मनुष्य, त्यस्तै गरिकन पशु, त्यस्तै प्रेत र नरक। त्यो भएर हामी गुम्बाहरूको भित्तामा यो सिपा खोर्लो अर्थात् भवचक्र अर्थात् व्हील अफ लाइफ भनेर चाहिँ 6 प्रकारका प्राणीहरूको चाहिँ एउटा चक्र हामी देख्छौँ र मान्छेको मृत्यु भइसकेपछि उसको कर्म अनुसार कोही अब देवलोकमा जन्मने, कोही असुरलोकमा जन्मने, कोही मनुष्यलोकमा जन्मने, कोही पशुमा जन्मने, कोही नरकमा जन्मने, कोही प्रेतमा जन्मने, यस्ता कुराहरू चाहिँ हामी बुद्धका जीवनीमा पाउँछौँ। कैयौँ मान्छेहरू चाहिँ बुद्धका पालामा पनि नरकमा पुगेका अनि किन यी मान्छे नरक गयो भनेर बुद्धलाई सोधेका कुराहरू पनि भेट्छौँ। कोही प्रेत बनेर घुमेको पनि बुद्धले उल्लेख गर्नुभएको छ। र बुद्धले के भन्नुहुन्छ भने देवलोकभन्दा पनि यो मनुष्य लोक चाहिँ उत्तम हो, किनभने देवलोकमा चाहिँ यति धेरै सुख सुविधा छ कि मान्छेले धर्म अभ्यास गर्ने नै सोच्न भ्याउँदैन, उसले चाहिँ मनोरञ्जनमै समय बढी बिताउँछ भने मनुष्य लोकमा चाहिँ पशुको जस्तो मुड पनि छैन, नरक प्रेतको जस्तो भोक प्यासको तातो चिसोको दुःख पनि छैन भने यो देवताहरूको जस्तो अत्याधिक मनोरञ्जन पनि नभएको नाताले मनुष्यले चाह्यो भने चाहिँ उसले निर्वाण प्राप्त गर्न सक्छ, मोक्ष प्राप्त गर्न सक्छ, फेरि पुनर्जन्ममा नफस्ने तरिका चाहिँ अपनाउने सबभन्दा उत्तम जुनी चाहिँ मनुष्य जुनी हो भनेर चाहिँ भगवान् बुद्धले बारम्बार बताउनु भएको छ। र अहिले हामीले त्यस्तो अमूल्य मानव जुनी पाएका छौँ र अहिले हामीले अब हामीलाई धर्म सिकाउने गुरुहरू पनि हामीले भेटेका छौँ। र अब यसलाई सही रूपमा कसरी अभ्यास गर्ने त भन्ने बारेमा चाहिँ जुन अहिले हामीले 2 दिनको यहाँको शिविरमा चाहिँ हामीले अब बुद्ध धर्मका ध्यान पद्धतिहरूको पनि हामीले तपाईँहरूलाई सिकायौँ भने अब त्यो ध्यान किन गर्ने त भन्ने क्रममा चाहिँ अब यो ध्यानमा दुईटा पक्षहरू हुन्छन्। एउटा अब समथ भनेको चाहिँ मनलाई एकाग्र बनाउने, मनलाई शान्त बनाउने, र दोस्रो चाहिँ अब विपश्यना भन्ने अर्को पद्धति हुन्छ, जसभित्र चाहिँ म को हुँ, म कहाँ छु, अहिले यो शरीरमा मेरो अस्तित्व के हो, यो परिवर्तनशील छ कि अपरिवर्तनशील छ कि भनेर आफैले आफूलाई हेर्ने पद्धति हुन्छ। त्यसमा आफ्नै शरीर अर्थात् रूप स्कन्धलाई हेरेर जाने तरिकाहरू पनि छन्। वेदना स्कन्ध अर्थात् हामीलाई हाम्रो भोगाइहरू हेरेर जाने तरिकाहरू पनि छन्। र अर्को चाहिँ अब चित्त अर्थात् मन, अहिले मन कुन अवस्थामा रहेको छ, मनको स्वरूप कस्तो छ भनेर मनलाई नै सिधै हेरेर अभ्यास गरिने चित्तानुपश्यना अर्थात् चित्तानुस्मृति सम्बन्धी अभ्यासहरू पनि छन्। अनि अर्को कुरो मनमा विभिन्न विचारहरू आएका हुन्छन्, ती विचारहरू कोही चाहिँ अब रागसँग सम्बन्धित, कोही द्वेष अथवा रिससँग सम्बन्धित, यस्ता विभिन्न खालका चित्तका सहायक अङ्गहरू अर्थात् चैतसिक भनिन्छ, तिनीहरूलाई पनि हेरेर अभ्यास गर्ने विधिहरू पनि छन्। र बुद्ध धर्ममा चाहिँ अब मनलाई प्रमुख मानिन्छ। भगवान् बुद्धले दिएका उपदेशहरू समेटिएको छोटकरी ग्रन्थ चाहिँ धम्मपद भन्ने किताब पाइन्छ। अहिले त्यो चाहिँ नेपालीमा पनि अनुवाद भएको छ, हिन्दीमा पनि पाइन्छ, होइन, अङ्ग्रेजीमा। अहिले विश्वभरिका बुद्ध मार्गीहरूले सबभन्दा धेरै पढ्ने किताब भनेको चाहिँ धम्मपद हो। त्यो चाहिँ भगवान् बुद्धले विभिन्न समयमा दिएका उपदेशहरूको चाहिँ सार खिचेर श्लोकको रूपमा गाउन योग्य गरी राखिएको छ, जसमा पहिलो श्लोकमा चाहिँ मनोपुब्बङ्गमा धम्मा मनोसेट्ठा मनोमया भनेको छ। भन्नु मतलब मन नै श्रेष्ठ हो, मन नै हरेक चिजका अगाडि अगाडि जान्छ, अगुवा चाहिँ मन हो भन्नेबाट बुद्धले धम्मपदको सुरुवात गर्नुभएको छ। यसको मतलब चाहिँ के भन्दाखेरि अब हाम्रा कस्तो बोली बोल्छौँ, हाम्रो शरीरले कस्ता कामहरू गर्छौँ, यी चिजहरूलाई नियन्त्रण गर्ने चाहिँ मन हो। मन अकुशल कुराहरू अर्थात् पापले भरिएको छ भने बोली पनि त्यही अनुसारको आउँछ र जिउले पनि त्यही अनुसारको कामहरू गर्छ। मन कुशल भावले युक्त छ भने बोली र यो जिउले गर्ने कर्म पनि त्यसैमा आधारित हुने भएको हुनाले यो अहिले हाम्रो शरीर भन्नु र यो बोली भन्नु चाहिँ मनको सहयोगी अर्थात् मनको सेवक मात्रै हो। मुख्य कुरो चाहिँ मन हेर्नु हो। त्यो हुनाले अब त्यसमा धम्मपदमै भगवान् बुद्धले के बताउनु भएको छ त भन्दाखेरि सब्ब पापस्य अकरण भनेपछि सब्ब भनेको सबै, पाप भनेको पाप अकुशल कर्म, अकरण भनेको नगर भन्ने मतलब शरीरले गर्ने 3 प्रकारका पापहरू नगर, बोलीले गर्ने 4 प्रकारका पापहरू नगर, मनले गर्ने 3 प्रकारका पापहरू गरेर जम्मा बुद्ध धर्ममा चाहिँ पाप अर्थात् अकुशल कर्म भनेर 10वटालाई भनिन्छ। जस्तै जीवले गर्नेमा चाहिँ यो अरू जीवहरूको हत्या गर्ने, त्यस्तै गरिकन अब यो अर्काले नदिएको चिज आफूले जबरजस्ती लिने अर्थात् लुकेर लिने अथवा दान भनिन्छ, जसलाई बोलचालको भाषामा चोरी पनि भनिन्छ। र तेस्रो चाहिँ अब आफ्नो श्रीमान या श्रीमती बाहेक अरूसँग व्यभिचार गर्ने, त्यो चाहिँ जिउले गर्ने अकुशल कर्महरू भए। अनि बोलीले गर्ने अकुशल कर्महरूमा चाहिँ अब झुटो बोल्ने, त्यस्तै गरिकन चुक्ली लगाउने, अनि मान्छेको मनमा चोट पर्ने गरी बोल्ने र बकवास गरेर फाल्तु गफ कुरा गरेर समय काट्ने, यी 4 प्रकारका बोलीहरूलाई चाहिँ बोलीका अकुशल कर्महरू अर्थात् पापहरू भनिन्छ। अनि मनले गर्ने अकुशल कर्ममा चाहिँ अरूको सम्पत्ति देखेर लोभ गर्नु, अनि अरूले आफूलाई नराम्रो गर्दा उनीहरूसँग बदलाको भाव लिएर मनमा चाहिँ तानाबाना बुनेर बस्नु र मिथ्या दृष्टि भनेको मतलब यो कर्म र फलको सिद्धान्तमा विश्वास नगर्नु, भगवान बुद्धले सिकाएका 4 आर्य सत्यहरूमा मिथ्या हुन् भन्नु जस्ता मिथ्या दृष्टिहरू लिनु भनेको मतलब मनले अरूको राम्रो चिजप्रति आकर्षित भइरहनु, अरूले गरेका नराम्रा कर्मप्रति बदलाको भाव लिइरहनु र मिथ्या दृष्टि लिनु, यी तिनवटा चाहिँ मनका अकुशल कर्महरू अर्थात् मनका पापहरू भएको हुनाले यी दसैँ प्रकारका पापहरू चाहिँ नगर भनेर चाहिँ भगवान बुद्धले उहाँले पहिलो चाहिँ सब्ब पापस्स अकरणमा गयो। अनि अब सब्ब कुशलस्स उपसम्पदा भनेपछि कुशलस्स भनेको चाहिँ कुशल कर्महरू चाहिँ उपसम्पदा भनेको राम्रोसँग अभ्यास गर भन्नुको मतलब चाहिँ अब पहिला हत्या गरियो भने अब जीवको रक्षा गर्नु पर्यो, चोरी गरिएको छ भने अब अहिले दान गर्न सुरु गर्नु पर्यो, काम मिथ्याचार गरिएको छ भने अब त्यसको विपक्षको रूपमा चाहिँ अब सदाचारमा रहनु पर्यो, अब झुटो बोलिन्छ भने सत्य बोल्नु थाल्नु पर्यो, अब अरूको मन दुख्ने गरी बोलिन्छ भने मिठो बोल्न सुरु गर्नु पर्यो, चुक्ली लगाउने बोलीमा बानी परिएको छ भने त्यसलाई हटाएर मान्छेलाई मिलाउने खालको बोली बोल्नु पर्यो, अनि बकवासमा बोल्ने बानी छ भने त्यसलाई फेरि यो अर्थपूर्ण कुराहरू, सार्थक कुराहरू बोल्ने, त्यो बोली सुनेपछि अरूलाई पनि केही लाभ हुने बोली बोल्न थाल्नु पर्यो। अब लोभहरू आउँछन् भने त्यसलाई कम गर्दै लानु पर्यो। अनि बदलाको भाव लिने विचार आयो भने त्यसले आफ्नै निन्द्रा नाश गर्छ। त्यो हुनाले यो चाहिँ म बदलाको भावलाई त्यागिदिन्छु, अरूलाई सहयोग गर्छु भन्ने भावहरू ल्याउनु पर्यो। र मिथ्या दृष्टि आएको छ भने चाहिँ अब सम्यक दृष्टितर्फ जानु पर्यो। जस्तै कर्मफलको सिद्धान्त के हो, हैन, हेतुफल पनि भन्छौँ हामी। त्यो किन बुद्धले चाहिँ कर्मअनुसारको फल भोग गर्छ मान्छेले भन्नुहुन्छ भनेपछि कर्म भनेको के हो, बुद्ध धर्मको चाहिँ अब सिद्धान्त केमा अडिएको छ भन्ने कुराहरूमा चाहिँ अध्ययन गर्न थाल्नु चाहिँ सम्यक दृष्टि लिनु। यी 10वटा कर्महरूलाई चाहिँ कुशल कर्महरू भनिन्छ। र 3 नम्बरमा चाहिँ यो सचित्त परियोदपना, स भनेको स्व भनेको पाली भाषामा स्वचित्त भनेको आफ्नो मनलाई, परियोदपना भनेको चारैतिरबाट चाहिँ त्यसलाई नियन्त्रण गर्नु, कन्ट्रोल गर्नु भन्ने चाहिँ तेस्रो नम्बरमा आउँछ। यतान बुद्धान शासनम भने चाहिँ यो नै बुद्धको शासन हो भने चाहिँ बुद्धको नियममा चाहिँ अकुशल कर्महरू नगर्नु, कुशल कर्महरू गर्नु र मनलाई तह लगाउनु। त्यो मनलाई तह लगाउन चाहिँ अनि हिजो मैले बताएको जस्तो मन केले बढी प्रभावित छ त्यो अनुसारको उपचार अर्थात् प्रतिपक्ष एन्टिडोट प्रयोग गर्नुपर्ने हुन्छ। मन असाध्यै लोभी खालको छ भने त्यो लोभको प्रतिपक्षका अभ्यासहरू गरेर मनलाई तह लगाउनु पर्यो। मनमा रिस मात्रै उठिरहन्छ भने त्यो रिसलाई नियन्त्रण गर्ने तरिकाहरू अपनाउनु पर्यो र मनमा त्यति घमण्ड छ भने त्यो अनुसारको अभ्यास गर्नु पर्यो। यी सबै गर्दै जाँदाखेरि चाहिँ कसरी गर्ने भन्नको लागि चाहिँ पहिला एउटा जस्तै हामीले ग्लासमा पानी लिँदाखेरि अब धमिलो पानी छ भने त्यो जुन त्यसमा आकृति प्रष्ट देखिँदैन, त्यसलाई सेटल हुन अर्थात् त्यो धमिलोलाई त्यसका गेग्रानहरू चाहिँ भुइँमा अर्थात् त्यो ग्लासको पिँधमा थिग्रुन् भन्नेको जस्तै यो समथ अभ्यासले चाहिँ अर्थात् एकाग्रताको अभ्यासले चाहिँ पहिला हाम्रो मनलाई थिग्र्याउँछ, मनका नराम्रा पक्षहरूलाई चाहिँ शान्त भएर बस्न सहयोग गर्छ र त्यसपछि चाहिँ अनि बल्ल त्यो विपश्यना अभ्यास गर्न सकिन्छ। त्यो हुनाले विपश्यनाको लागि चाहिँ क्राइटेरिया चाहिँ यो समथ गरेर चाहिँ विपश्यना गर्यो भने चाहिँ बढी प्रभावकारी हुन्छ। अब अहिले गुरुहरूले मान्छेको स्वभाव अनुसार कसैलाई पहिला विपश्यनाको उपदेश दिने अनि सकेन भने समथको उपदेशबाट फेरि सुरु गर्ने चलन हुन्छ भने कसैले पहिल्यै समथको अभ्यास गराएर विपश्यना गराउने पनि हुन्छ। कुनै कुनै पद्धतिमा चाहिँ समथ र विपश्यना सँगसँगै लग्ने यी दुईटा पद्धति पनि छन्। त्यसले गर्दा बुद्ध धर्मभित्र चाहिँ व्यक्ति हेरेर मान्छेको रुचि, क्षमता, उसको गुण हेरेर चाहिँ उपदेश दिइने भएको हुनाले नै बुद्ध धर्म चाहिँ धेरै प्रकारको भएको हो। अब अन्य धर्मको जस्तो एउटा मात्रै कुनै प्रभुमा अर्थात् ईश्वरमा विश्वास गर भनेर एउटामा मात्रै अड्याउनु भन्दा मान्छे केमा अल्झेको छ त्यो अल्झेको अनुसार चाहिँ उसलाई उपदेशहरू दिने। अब बुद्धले को विशेषता चाहिँ के हो भन्दाखेरि अब कुनै हाम्रो निर्माता क्रिएटर गडको त बुद्धले सुरुदेखि नै इन्कार गर्नुभयो। उहाँले हामीलाई बनाउने कुनै ईश्वर भन्ने तत्त्व छैन, हामी जो छौँ हाम्रै कर्मले बनेका हौँ र यो कर्म चाहिँ परिवर्तन गर्न सकिन्छ। जस्तै हाम्रो मन एकदमै अपराधी वृत्तिको छ भने पनि त्यसलाई अपराधको दुर्गुण थाहा पाएर मनलाई चाहिँ त्यो अपराधबाट चाहिँ राम्रो कर्म गर्नुतर्फ चाहिँ बदल्न सकिन्छ। त्यो बदल्ने चाहिँ आफू नै हो भनेर चाहिँ अत्तै अत्तनो नाथ हो भनेपछि आफ्नो नाथ आफै हो। मतलब बुद्ध भनेको चाहिँ हामी शास्ता भन्छौँ, शास्ता भनेको गाइड। बुद्ध भनेको चाहिँ अहिले हामी शाक्यमुनि बुद्धलाई चौथो गाइडको रूपमा लिन्छौँ। यहाँभन्दा अगाडि तिनजना गाइडहरू आइसक्नुभयो, गइसक्नुभयो। उहाँको उपदेशहरू के थियो अब हामीसँग छैन, तर अहिले शाक्यमुनि बुद्धका उपदेशहरू चाहिँ अहिले हामीसँग छन्। उहाँले जुन मार्ग देखाउनु भएको छ त्यो देखाउनु भएको मार्गले चाहिँ व्यक्तिको रुचि, उसको क्षमता, उसको इच्छा अनुसार चाहिँ व्यक्तिलाई उपदेश दिएको छ। त्यो हुनाले अब कोही व्यक्तिहरूलाई व्रत बस्न मन लाग्छ होइन, त्यस्तो बेलाको लागि न्युने जस्ता उपदेशहरू पनि छन्। अब कोही व्यक्तिलाई मन्त्र जप्न मन लाग्छ, त्यस कारण ओम मणि पद्मम जस्ता मन्त्रका विधिहरू पनि रहेका छन्। अब कोही व्यक्तिलाई चाहिँ यसरी बसेर आफ्नो मनलाई आफै हेर्ने कुराहरूमा रुचि हुन्छ, माला जप्नमा अर्थात् मन्त्र जपमा चाहिँ रुचि नभएको पनि हुन्छ। त्यस्तो व्यक्तिहरूलाई पनि बुद्धले उपदेशहरू दिनुभएको छ। त्यो हुनाले अब काङ्ग्युर अर्थात् त्रिपिटकको जुन तिब्बती भाषामा जुन अनुवाद भयो त्यसभित्र चाहिँ धेरै किसिमका उपदेशहरू रहेका छन्। अहिले हामीसँग त्रिपिटक चाहिँ अब पाली भाषाको जुन त्रिपिटक छ त्यसको धेरै जस्तो अंश त अहिले नेपालीमा अनुवाद पनि भएको छ। काठमाडौँबाट दुर्गाबहादुर बज्राचार्य नाम गरेको एकजना सुनको काम गर्ने साहुजी हुनुहुन्छ। उहाँले चाहिँ फुर्सदको समयमा उहाँले दिग्ग निकाय पनि नेपालीमा बनाउनु भएको छ। त्यस्तै गरिकन अब मज्झिम निकाय पनि उहाँले नेपालीमा निकाल्नु भएको छ र अरू संयुक्त निकाय, लगायतका निकायहरू चाहिँ अब नेवारी भाषामा चाहिँ आइसके, अब नेपालीमा उहाँले निकाल्दै हुनुहुन्छ भने अब हिन्दीमा पनि राहुल साङ्कृत्यायन लगायतका गुरुहरूले त्यो पाली भाषामा भएको त्रिपिटकको हिन्दी अनुवाद पनि अब अहिले हामी पढ्न पाउँछौँ। र त्यसमा चाहिँ भगवान् बुद्धका केही अंशहरू समेटिए, विनय पिटकका उपदेशहरू, सूत्र पिटकका उपदेशहरू र केही अभिधर्मका उपदेशहरू अहिले पाली भाषामा पनि राखिएको छ, जुन चाहिँ अहिले श्रीलङ्कामा, बर्मामा, त्यस्तै गरेर थाइल्यान्डमा चाहिँ पाली भाषामा भएका बुद्धका वचनहरूलाई चाहिँ अत्याधिक श्रद्धाका साथ वाचन गरिन्छ, त्यही अनुसारको अभ्यास गरिन्छ भने अब नेपालको विशेष गरेर काठमाडौँ उपत्यका, जसलाई नेपाल मण्डल पनि भनिन्छ, त्यहाँ चाहिँ अझै पनि संस्कृत भाषाका पुस्तकहरू छिटपुट रूपमा पाइन्छन्। अब धेरै त अब नाश भएर गए, तर पनि अहिले प्रज्ञापारमिता सूत्रहरू, लङ्कावतार सूत्रहरू जस्ता थुप्रै सूत्रहरू चाहिँ अहिले बिहारहरूमा काठमाडौँमा राखेको छ र त्यहाँका बज्राचार्यहरू, शाक्यहरूले अहिले पनि संस्कृत भाषाको माध्यमबाटै बुद्ध धर्मको कर्मकाण्डहरू गर्ने, वाचन गर्ने गरिराख्नु भएको छ। तर अभ्यासका पुरै पद्धतिहरू चाहिँ अहिले संस्कृतमा भेट्न गाह्रो छ, किनभने अब सानो ठाउँमा मात्रै रहे, किताबहरू चाहिँ अब सुनको मसीले लेख्ने, चाँदीको मसीले लेख्ने, पूजा गर्ने, सम्मान गर्ने त्यस्तो चाहिँ अब धेरै रह्यो। तर त्यो पुस्तकभित्र के छ भनेर पढ्ने चाहिँ चलन अलिक कम भएर गएको हुनाले किताब भेटे पनि अब त्यो अनुसारको व्याख्या गरिदिने मान्छे चाहिँ काठमाडौँमा पाउनु अहिले पनि गाह्रो छ भने अब तिब्बतमा चाहिँ के भयो भन्दाखेरि जब 7औं शताब्दीमा त्यहाँका राजा सङचङ गम्पो भन्ने राजा चाहिँ जब उहाँ चाहिँ राजगद्दीमा पुग्नुभयो र उहाँ त्यो बेलामा एक्लै ध्यान गर्नुहुन्थ्यो र उहाँको निधारबाट दुईटा रङका किरणहरू चाहिँ निस्किए र एउटा किरण चाहिँ पूर्वतिर गयो र एउटा चाहिँ यता पश्चिम दक्षिणतिर आयो र त्यो चाहिँ आफ्नो मन्त्रीहरूलाई बोलाएर उहाँले राजा सङचङ गम्पोलाई सोध्नुभयो, यो मेरो निधारबाट किरणहरू निस्किएर दुईतिर जानुको चाहिँ अर्थ के हो भन्दाखेरि अब बुद्धको धर्म चाहिँ अहिले उत्तरतिर चिनमा पनि फैलिएको छ, त्यहाँबाट पनि तपाईँले वैवाहिक सम्बन्ध राखेर धर्म चाहिँ यहाँ ल्याउनुपर्छ भन्ने देखिन्छ। र यो दक्षिण पश्चिमतिर गएको भनेको त नेपालमा पनि बुद्ध धर्म छ, त्यहाँबाट पनि बुद्ध धर्म तिब्बतमा ल्याउनुपर्छ भन्ने सङ्केत हो भनेपछि अनि सङचन गम्पोका मन्त्रीहरू काठमाडौँमा आए, त्यहाँका लिच्छवी राजासँग भेटे र चाहिँ हामीलाई अब तपाईँहरूको राजकुमारी हाम्रो राजाको लागि बिहाको लागि दिनुहोस् भनेर चाहिँ बिन्ती गर्दाखेरि अनि भ्रिकुटी नाम गरेकी नेपाली राजकुमारीलाई काठमाडौँबाट केरुङको बाटो हुँदै लासा लगियो र राजा सङचङ गम्पोसँग बिहा भयो। र त्यो बेलामा चाहिँ उनले बुद्धका मूर्ति, आर्यताराका मूर्ति, अवलोकितेश्वरका मूर्तिहरू लिएर चाहिँ लासामा गएकी थिइन् र राजाले सोधे यो को हो भन्दाखेरि यो चाहिँ बुद्ध हो। बुद्धको बारेमा चाहिँ बुद्ध को हो भन्दाखेरि यो किताबमा लेखेको छ। यो किताब कुन भाषामा छ भन्दाखेरि यो चाहिँ संस्कृतमा छ। त्यसो भए अब तिब्बतभित्र पनि एउटा लिपि चाहियो, अक्षर चाहियो र यो संस्कृतमा भएको किताबलाई उल्था गर्नु पर्यो भनेर अनि एउटा मन्त्रीमण्डलको बैठक बसेपछि एउटा थोन्मी नाम गरेको मन्त्रीलाई चाहिँ नेपाल भारतमा गएर अक्षर, त्यहाँको अक्षर हेरेर तिब्बतको अक्षर बनाउने अधिकार दिइयो। नभन्दै ती मन्त्रीको टोली काठमाडौँ आयो, काठमाडौँको अक्षरहरू हेऱ्यो र त्यसलाई पुष्टि गर्नलाई उत्तर भारतमा नालन्दासम्म पुग्यो र अन्तिममा उनीहरूले 30 अक्षर भएको एउटा सम्बोट भनेको चाहिँ त्यो थोन्मीको चाहिँ संस्कृत पढेर संस्कृतमा कुराकानी गर्ने तरिका चाहिँ देखेर चाहिँ नेपाल भारतका पण्डितहरूले चाहिँ यी चाहिँ साँच्चीकै राम्रो भोट निवासी रहेछन्। भोट भनेको तिब्बत हो, सम भनेको राम्रो, भनेपछि राम्रो तिब्बती भनेर चाहिँ सम्बोट भन्ने पदवी दिए र उहाँ चाहिँ फर्किँदाखेरि अक्षरहरू लिएर अनि उहाँले राजा सङचङगोपालाई यो अक्षरहरू सिकाउनु भयो र किताबहरू उल्था गरेर 21वटा किताबहरू चाहिँ संस्कृतबाट उल्था गरेर राजाको अगाडि राखिदिनु भयो। र राजा सङचङगम्पो पोतालाको दरबारको एउटा कोठामा ध्यानमा बस्नुभयो र उहाँलाई त्यहीँ नै त्यो थन्मी सम्बटले ल्याइदिएका किताबहरू, अनुवाद गरेका किताबहरू पढेर उहाँ चाहिँ ज्ञान प्राप्त भयो। र त्यही बिचमा उहाँले चिनतिर पनि उहाँले त्यहाँको पनि राजकुमारी बिहे गरेर ल्याउनु भयो, तर उहाँबाट पनि बुद्धको मूर्तिहरू आए, तर चिनबाट चाहिँ बढी ज्योतिष शास्त्र चाहिँ अब राजकुमारी वेनचिङ अर्थात् यो कोङ्जो भन्ने जो चिनिया राजकुमारी आउनुभयो, उहाँले चाहिँ चिनिया ज्योतिष शास्त्र ल्याउनु भयो। तर धर्म चाहिँ दक्षिणतिर नेपालतिरबाट गयो र ज्योतिष शास्त्र चाहिँ तिब्बतबाट आयो। त्यसले गर्दाखेरि अहिले यो लोसार अर्थात् अहिलेका जुन हाम्रो हिमाली समुदायमा तामाङहरूकोमा, गुरुङहरूमा, शेर्पाहरूमा अहिले पनि जुन अब वर्षहरूका कुराहरू आउँदाखेरि चाहिँ चिनिया पद्धतिको आउँछ। किनभने राजा सङचङगम्पोको दरबारमा प्रवेश गरेको ज्योतिष चाहिँ चिनको ज्योतिष हो। त्यसले गर्दाखेरि अहिले संस्कृतिभित्र चाहिँ ज्योतिषको संस्कृति चाहिँ चाइनिज पद्धतिको आयो भने धर्म जति चाहिँ यता नेपाल भारतको धर्म चाहिँ तिब्बतमा पुग्यो। र सुरुका जुन 21वटा किताब थन्मी सम्बटले अनुवाद गर्नुभएको थियो त्यो क्रम चाहिँ पछि बढ्दै गयो। र गुरु पद्मसम्भव जुन तपाईँहरू यो बिचमा देख्नुहुन्छ, उहाँलाई 8औं शताब्दीमा तिब्बतका अर्का राजा ठिचोङ देचन भन्ने राजाले चाहिँ अब नेपालबाट उहाँलाई झिकाउनु भयो। उहाँ चाहिँ नेपालको फर्पिङमा ध्यान गरेर बस्नुभएको थियो र फर्पिङबाटै गुरु पद्मसम्भवलाई तिब्बत लगियो र त्यहीँभित्र उहाँले चाहिँ अब तिब्बतको राजा र तिब्बतको रानी यतापट्टि यसो छोग्याल हुनुहुन्छ, उहाँहरूलाई चाहिँ धर्म सिकाउनु भयो र साम्य नाम गरेको एउटा गुम्बा बनाएर त्यो गुम्बामा चाहिँ एउटा ट्रान्सलेसन कक्षा बनाउनु भयो, जसमा चाहिँ 150 जना तिब्बतका दोभाषीहरू उनीहरूलाई संस्कृत भाषा पढाइयो र 150 जना पण्डितहरू संस्कृतका, पालीका, प्राकृत भाषाका विद्वानहरूलाई चाहिँ नेपाल भारतबाट पद्मसम्भवले तिब्बतमा लानुभयो र उल्था गराउने काम, उहाँहरूको काम भनेको लेख्ने मात्रै, त्यो यता अर्थ भारत नेपालका पण्डितले खुलाइदिने, लेख्ने काम तिब्बतको लोचावा अर्थात् अनुवादकहरूले गर्ने र त्यसको चाहिँ सम्पादन गरेर अनि त्यो चाहिँ काठको छापा बनाएर त्यसमा छाप्ने। यसरी तिब्बतभित्र चाहिँ किताबहरू चाहिँ 8औं शताब्दीमा, 9औं शताब्दीमा चाहिँ व्यापक रूपमा अनुवाद भए र त्यो क्रम चाहिँ पछि जारी रह्यो र तिब्बतबाट मार्पा नाम गरेका मिलारेपाका गुरु पनि नेपाल भारतमा बसेर 21 वर्ष बसेर उहाँले थुप्रै किताबहरू तिब्बती भाषामा उल्था गर्नुभयो र पछाडि तिब्बती गुरुहरूले चाहिँ बुद्धका वचनहरूलाई एउटा भागमा राखेर छाप्नुभयो र बुद्धका वचनमा व्याख्या गरेका किताबहरूलाई चाहिँ अर्को सेक्सनमा राखेर उहाँले छाप्दाखेरि अहिले बुद्धका वचनहरू जतिलाई चाहिँ का ग्युर, ग्युर भनेको अनुवाद, का भनेको त्रिपिटक भनेपछि त्रिपिटक अर्थात् बुद्ध वचनलाई यो अनुवाद गरेका जतिको चाहिँ लहरै किताब राख्दाखेरि चाहिँ कहीँ अब 103 थैली छन्, कहीँ अस्ति साङ्गेनन परमपुरुषले काठमाडौँमा हामीलाई काङ्गेरको लुङ दिने बेलामा चाहिँ उहाँले 99वटा किताब भएको चाहिँ संस्करण चाहिँ उहाँले पढ्नुभयो, कहीँ 108वटा छन्। ती किताबहरूभित्र चाहिँ विभिन्न कालखण्डमा उल्था भएका, अनुवाद भएका, ट्रान्सलेसन भएका बुद्धका वचनहरू रहे। र तिब्बतीहरूको चाहिँ के चलन बसायो भने जुन अनुवाद भयो त्यो चाहिँ जसले अनुवाद गर्यो उसले अरूलाई पढेर सुनाउने, अनि तिनले फेरि अरूलाई पढेर सुनाउने, अरूलाई पढेर सुनाउने भनेर लुङ भन्छन्। त्यो लुङ भनेको चाहिँ रिडिङ ट्रान्समिसन। कुनै किताब अब कुनै गुरुले उल्था गर्नुभयो भने मैले यसरी उल्था गरेँ ल सुन भनेर चाहिँ उहाँले भनेको चाहिँ सुन्ने अनि मात्रै पढ्ने, त्यसरी ल्याएर तिब्बतीहरूले चाहिँ आजसम्म किताबहरू चाहिँ जाग्रत अवस्थामा राखेका छन्। उनीहरूले चाहिँ अहिले पनि उनीहरूको पढ्छन्। तपाईँहरू नेपालको मुस्ताङतिर डोल्पातिर जानुभयो भने अहिले पनि बाइल नाली लाउने बेलामा काङ्ग्युर पढ्ने अनि घुमाउने, उनीहरूको गाउँ खेत बारीहरूमा काङ्ग्युर घुमाउने र फेरि ल्याएर गुफामा राख्ने, वाचन गर्ने। अनि काङ्ग्युर सबै पढ्न नसक्ने व्यक्तिहरूको लागि चाहिँ अनि दोमाङ भनेर यो केही बुद्धका सूत्रहरू, केही बुद्धका तन्त्रहरू सङ्कलन गरिएको एउटा फेरि पुस्तक जुन तपाईँहरूले नेपाली भाषामा पनि देख्नुभयो, खेन्पो बागेन्द्र शील र बेसीराज मानन्धरले अनुवाद गरेर यता यो कालिम्पोङ, खरसाङ, दार्जिलिङ, सिक्किममा पनि धेरै वितरण भएको छ। त्यो चाहिँ केही महत्त्वपूर्ण अंशहरू चाहिँ त्यहाँभित्र छन् भने अब अहिले देर्गे भन्ने ठाउँमा छापिएको काङ्ग्युरभित्र चाहिँ 1108 वटा किताबहरू सुरक्षित छन्। अहिले लासा भनेर यो लासामा छापिएको काङ्ग्युरभित्र चाहिँ 810 वटा किताबहरू सुरक्षित छन् र नार्थाङ भन्ने ठाउँमा छापिएकामा पनि त्यस्तै किताबहरू रहेका छन्। तिनीहरूको चाहिँ अहिलेसम्म पनि अभ्यास हुन्छ, अहिलेसम्म पनि त्यो अनुसारको चाहिँ भगवान् बुद्धका जति पनि उपदेशहरू चाहिँ यो काग्युरभित्र, अर्थात् बोल्दाखेरि त्यो ङ पनि ल्याउने चलन भएर काङ्ग्युर पनि भनिन्छ, त्यहाँभित्र समेटिएका छन्। अनि अब काङ्ग्युर पुरै पढ्ने अवस्था रहेन भने चाहिँ अनि दोमाङ पढ्ने, दोमाङको पनि केही अंशहरू चाहिँ अनि बिहान बेलुका जुन पढ्ने पुस्तकहरूमा चाहिँ तपाईँहरूले छेचो भनेर अहिले यो विभिन्न गुरुहरूले चाहिँ नेपालीमा पनि निकालिदिनु भएको छ। त्यसमा चाहिँ अब बिहान बुद्धको शरणमा जाने विधि, धर्मको शरणमा जाने विधि, सङ्घको शरणमा जाने विधि, अनि अरूको हितको लागि बोधिचित्त उत्पाद गर्ने विधि, यसरी विभिन्न कुराहरू हुँदै अब कसैलाई आर्य अवलोकितेश्वर अर्थात् चेन्द्रेसिकमा विश्वास हुन्छ, अब ओम मणि पद्मे ओम जप्ने विधि, कसैलाई आर्य तारा जुन डोल्मामा विश्वास हुन्छ, अब ताराको पाठ गर्ने, ताराको यो जप गर्ने विधि, यस्ता खालका चाहिँ नेपालीमा पनि थुप्रै किताबहरू अहिले निक्लेका छन्। अब दार्जिलिङको डाली गुम्बाबाट पनि थुप्रै किताबहरू निक्लेर अहिले उहाँहरूले पनि बाँडिराख्नु भएको छ भने नेपालमा पनि थुप्रै किताबहरू चाहिँ यो अहिले वाचन गर्ने किताबहरू चाहिँ थुप्रै भेटिएका छन्। र तर यसको सार के हो त भन्ने क्रममा चाहिँ अब यो काङ्ग्युर दुदन भनेर यो साङ्गेनन रिम्पोछेले काठमाडौँमा यो 2 महिना 10 दिन लगाएर चाहिँ भगवान् बुद्धका सबै सूत्र तन्त्रहरू होइन, त्यो दोमाङमा भएको कुराहरू सबै नै उहाँले लुङ दिनुभएको थियो। म पनि अब यो 2 महिना 10 दिनसम्म स्वयम्भूमै रहेर उहाँको कुनै पनि वचनहरू नछुटाइकन सुन्ने मौका मैले पनि पाएँ र अन्तिम दिन समापनको दिन चाहिँ सबैलाई एउटा पुस्तक वितरण गरिएको थियो, ओभरभ्यू अफ काङ्ग्युर भनेर। मैले अहिले यहाँ पुस्तकालयमा पनि मैले उपहार चढाएको छु, तपाईँहरूले यहाँबाट पनि पढ्न सक्नुहुन्छ। र यसमा चाहिँ साङ्गेनन रिम्पोछे जो रुमतेकमै पढ्नु भएको थियो र उहाँ अहिले यो वाङलुङ ठी दिनमा सबैभन्दा प्रसिद्ध हुनुहुन्छ र उहाँका उपदेशहरू यो रुमतेक गुम्बाबाट नेपालीमा पनि अनुवाद भइरहेका छन्। तपाईँहरूले त्यो अनलाइनमा हेर्नुभयो भने थुप्रै साङ्गेनन रिम्पोछेको उपदेशहरू नेपालीमा पनि आएका छन्। त्यहाँभित्र चाहिँ यो हरेक बुद्धका सूत्रहरूको वर्गको चाहिँ उहाँले व्याख्या गरेको चाहिँ हामी नेपालीमै उल्था गरेर राखिदिएका छौँ। यहाँ तिब्बती पनि छ, अङ्ग्रेजी पनि छ, चाइनिज पनि छ र नेपाली पनि छ। यसमा चाहिँ अब यो उहाँले दिएका मुख्य मुख्य कुराहरू जस्तै कुनै पनि पाप कर्म नगर, पुण्यहरूको पूर्णतया भोग गर, आफ्नो चित्तलाई पूर्ण रूपमा शुद्ध राख, यही नै बुद्धको शासन हो भन्ने यस्तो अब यो एकदम सादा कुरा पनि छ। अनि अब यो प्रज्ञा पारमिताभित्र गइसकेपछि चाहिँ अलि जटिल कुराहरू हुन्छन्। जस्तै हिजो हामीले पञ्चस्कन्धका कुरा गऱ्यौँ, ती पञ्चस्कन्ध पनि इल्युजन हुन् भन्ने कुराहरू आउँछन्। जसले पञ्चस्कन्धलाई माया जस्तै बुझ्छ साथै मायालाई पनि स्कन्धभन्दा भिन्न मान्दैन, विविध संज्ञाहरूबाट मुक्त भई शान्त आचरण गर्छ। यही नै प्रज्ञा पारमिताको सर्वोच्च आचरण हो। अब यो चाहिँ अलिक बुझ्न गाह्रो हुन्छ। जस्तै यो हाम्रो पञ्चस्कन्ध पनि जादु जस्तो हो र जादु चाहिँ नै पञ्चस्कन्ध हो, पञ्चस्कन्ध नै जादु हो भन्ने खालका कुराहरू चाहिँ अलिक गहिरो कुराहरू भयो। चाहिँ प्रज्ञा पारमिता चाहिँ त्यो चाहिँ पहिलाको जगमा बसेर यो सुरुको वचनको चाहिँ जग भयो। अनि त्यसबाट मात्रै मान्छे सन्तुष्ट नभएर मान्छे महायानमा पनि उसले प्रवेश गर्छ र महायानमा गइसकेपछि चाहिँ अनि त्यहाँबाट प्रार्थनाहरू गर्दाखेरि जसरी आकाश असीमित छ त्यसरी नै सबै प्राणीहरू असीमित छन्, जसरी कर्म र क्लेशहरू असीमित छन् त्यसरी नै मेरो प्रार्थना पनि असीमित छ भनेर सम्पूर्ण प्राणीहरूको हितको लागि बुद्ध बन्ने अर्थात् अरूको हितको लागि चाहिँ अभ्यास गर्छु भन्ने सङ्कल्प लिने यस्ता खालका उपदेशहरू पनि अब काङ्ग्युरभित्र समेटिएको छन्। त्यसकारण हाम्रो हिमाली क्षेत्रमा चलेको बुद्ध धर्ममा चाहिँ अहिले जुन थेरावादा भन्छौँ हामी, यो श्रीलङ्का, बर्मा, थाइल्यान्डका उपदेशहरू पनि छन्। अनि महायान भनेर चीन, जापान, कोरिया, भियतनामतिर भएका उपदेशहरू पनि छन् र वज्रयान भनेर अहिले भुटान, हाम्रो सिक्किम, यो कालिम्पोङ क्षेत्र, त्यस्तै नेपालमा भएका वज्रयानको उपदेशहरू पनि समेटिएका छन्। त्यो हुनाले अब तिब्बतमा चलेको बुद्ध धर्म चाहिँ यो तिनटै यानहरूको, थेरावादाको पनि, महायानको पनि, वज्रयानको पनि, त्यो तिनटैको समष्टि रूप हो। र त्यसको रुचि अनुसार अब कसैलाई अब अहिलेको आधुनिक साइन्सका उदाहरणहरू दिएर पनि बताउने चलन छ, कसैलाई चाहिँ अहिलेको यो के भन्छ भू राजनीतिसँग जोडेर पनि, अहिलेको वर्तमान परिवेशसँग जोडेर पनि बताउने चलन पनि छ होइन। भने कोही चाहिँ अब परम्परागत रूपमा एउटा विहारभित्र गुम्बाभित्रै बसेर गुरुहरूले सिकाउने पद्धति पनि छ। त्यो हुनाले बुद्ध धर्मभित्र चाहिँ अब यो अहिले अब बुद्धका पालामा जति उपदेश दिए, बुद्धले बोले अनुसारै 5000 वर्षपछि चाहिँ मेरो सबै हराएर जान्छ भनेर उहाँ आफैले भन्नुभएको छ। धेरै चाहिँ हराइ पनि सके। अहिले बुद्धले बोलेका कुराहरू चाहिँ अहिले अभ्यास पद्धतिबाट घट्दै घट्दै गएको छ। अहिले मान्छेहरूमा रुचि पनि कम हुँदै गएको छ। पहिलाको जस्तो, बुद्धका पालाको जस्तो एकदम मरिमेटेर अभ्यास गर्ने बुद्ध मार्गीहरू चाहिँ एकदमै कम भएका छन् र अहिले पनि एकदम बुद्ध धर्म जोगाएर राख्नै हम्मे हम्मे परिरहेको बेला छ। अब भोलिका दिनमा झन् यो कमजोर हुँदै जाने चाहिँ स्थिति देखिन्छ। त्यो हुनाले अहिले अलिक बलियो भएका बेलामै हामीले अभ्यास गरिहाल्यौँ भने उमेरको बुद्ध धर्ममा कुनै लिमिट छैन। तपाईँहरूले बाल्यकालमा पनि अभ्यास गर्न सक्नुहुन्छ, युवा अवस्थामा पनि गर्न सक्नुहुन्छ। अब बुढो भएर अभ्यास गर्छु भन्यो भने चाहिँ शरीरले साथ नदिने रहेछ, रोगहरूले च्याप्ने, अब आफ्नो मेमोरी कम भएर जाने, धेरै लामो समयसम्म ढाड सिधा पारेर बस्न नसक्ने यस्ता समस्याहरू भएको नाताले बुढेसकालमा धर्म गर्ने भन्ने चाहिँ अलि नमिल्ने रहेछ। त्यो चाहिँ हुन त अब जागिरे जीवन या भयो भने रिटायर भएर मात्रै धर्म गर्ने भन्ने चलन छ, तर त्यो चाहिँ रिटायरमेन्ट नपर्खिकनै अब आफ्नो क्षमता अनुसारको चाहिँ एउटा एउटा समातेर युवा अवस्थाबाटै सुरु गऱ्यो भने चाहिँ बुढेसकालमा चाहिँ सहज हुने रहेछ। अब बुढेसकालमै सुरु गर्दा चाहिँ अलि गाह्रो पनि हुने रहेछ। त्यो हुनाले तपाईँहरू अब विभिन्न उमेर समूहको मान्छेहरू हुनुहुन्छ। अब अहिले खेन्जे रिम्पोछेले बारम्बार आएर धर्म उपदेश दिइराख्नु भएको छ भने अब हामी पनि अब यहाँ यो बुद्धका उपदेशहरूको दुइटै सैद्धान्तिक पक्ष र यो व्यावहारिक पक्ष अर्थात् ध्यान सम्बन्धीका अभ्यासमा हामी पनि अब संलग्न छौँ र त्यस क्रममा आजको मूल विषय चाहिँ अब बुद्धको उपदेशहरू धेरै थरीका छन्।
ती सबैको सार चाहिँ के हो भन्दाखेरि दुःखबाट मुक्त हुने। किनभने बुद्धले के भन्नुभएको छ, संसारमा दुःख छ, दुःखको कारण छ, त्यो कारण निरोध हुनसक्छ र निरोध गर्ने मार्ग छ। भनेपछि त्यो मार्ग चाहिँ सबै व्यक्तिलाई एउटै फिट नहुन सक्छ। त्यो हुनाले एउटै परिवारको दाजुभाइमा पनि फरक विधि अपनाउन सकिन्छ, दिदीबहिनीको पनि फरक विधि हुन सक्छन्, श्रीमान श्रीमतीको पनि अलग विधि हुनसक्छ, अब आमा छोराको पनि अलग विधि हुनसक्छ। तर बुद्धले के भन्नुहुन्छ भने सबैको सम्मान गरेर जानुपर्छ। त्यो क्षमता मन्त्र जप्ने रुचि भएकालाई हामीले मन्त्रै जप्न दिनुपर्छ। न्यूने व्रत बस्ने मान्छेको लागि न्यूने व्रतै बस्न दिनु पर्यो। म समथ अभ्यास गर्छु भन्छ भने समथको अभ्यासै गराउनु पर्यो। विपश्यना गर्छु भन्यो भने विपश्यनाकै अभ्यास गर्नु पर्यो। त्यो हुनाले उपाय धेरै छन्, तर लक्ष्य एउटै हो। लक्ष्य जुनसुकैले पनि दुःखबाट चाहिँ मुक्त हुनु पर्यो, अर्थात् दुःखको कारण चिन्नु पर्यो, त्यो कारणलाई हटाउनु पर्यो, हटाउनको लागि मार्गमा हिँड्नु पर्यो। त्यसमा चाहिँ बुद्ध धर्मको साझा मत छ। जुनसुकै चाहे तपाईँ थेरावादको उपदेश सुन्नुहोस्, उहाँहरूले पनि त्यही कुरा गर्नुहुन्छ, महायानको कुरा सुन्नुहोस्, उहाँहरूले पनि त्यही कुरा गर्नुहुन्छ, वज्रयानको कुरा सुन्नुहोस्, त्यो पनि उहाँहरूले त्यही कुरा गर्नुहुन्छ। सबैको साझा धारणा हुन्छ यसमा चाहिँ। त्यो नाताले अब मैले एकसरो कुराहरू चाहिँ मैले राखेँ। तपाईँहरू कोही नयाँ पनि आउनुभएको छ आज होइन, हिजो पनि केही कुराहरू मैले दुई सेसन हिजो पनि बताएको थिएँ। केही आजको केही कुराहरू अस्पष्ट भएको छ अर्थात् केही कुरा बुझेको छैन भने त्यसलाई हामी छलफलको माध्यमबाट अगाडि बढाउँ। विपश्यना एउटा समथ, एउटा विपश्यना। ध्यानमा चाहिँ दुईटा हुन्छन्, मनलाई एकाग्र गर्ने भने चाहिँ समथ, अनि एकाग्र भएको मनले आफैलाई हेर्नेलाई चाहिँ विपश्यना, एकदम दुईटा हुन्छ।
टिबेटमा पढाइ भएको
हजुर,
यो चाहिँ मलाई अलिक
यस्तो छ। अब तपाईँको टिबेटमा चाहिँ अनुवाद गर्दै जाने क्रममा चाहिँ जस्तै प्रज्ञा पारमिताका उपदेशहरू चाहिँ भगवान् बुद्धले चाहिँ एउटा 1 लाख श्लोक भएको बताउनु भएको छ, सबभन्दा लामो चाहिँ। त्यसलाई चाहिँ अब तिब्बती भाषामा 1 लाख भन्दाखेरि चाहिँ बुम भन्ने चलन हुन्छ। अनि त्यो किताबको नामै 1 लाख श्लोक भएको प्रज्ञा पारमिता भन्दा भन्दै हामीले बुम भन्छौँ। त्यो चाहिँ बुम चाहिँ संस्कृतमा 4 भोल्युम छ, अब तिब्बतीमा चाहिँ त्यो 12 भोल्युम भयो। त्यो हुनाले अहिले काङ्ग्युरभित्रको 12वटा पुस्तक के अरे 12वटा भोल्युममा भएको पुस्तकलाई चाहिँ अब संस्कृतमा शतशास्त्रीका प्रज्ञा पारमिता अर्थात् 1 लाख श्लोक भएको प्रज्ञा पारमिता भनियो। त्यसैलाई छोटकरीमा चाहिँ टिबेटनमा चाहिँ बुम भनियो। त्यो चाहिँ एउटै किताब 12 भोल्युम भयो, 1 लाख श्लोक भएको। अब यता संस्कृतमा चाहिँ महाभारत भन्ने किताब चाहिँ 1 लाख श्लोक छ भनिन्छ होइन। त्यो जस्तै बुम चाहिँ अर्थात् शतशास्त्रीका प्रज्ञा पारमिता चाहिँ 1 लाख श्लोक भएको भयो। अनि त्यो 1 लाख श्लोकको छोटकरीमा बनाइएको चाहिँ निठी भन्छ। नि भनेको 2 भयो, ठी भनेको 10,000 भयो होइन। 2 10,000 भनेको 20,000 श्लोक भएको चाहिँ एउटा सिरिज अर्को छ, त्यो चाहिँ 3 भोल्युममा हुन्छ। अहिले 3टा पुस्तकभित्र चाहिँ निठी हुन्छ। त्यो 1 लाखलाई छोटकरीमा बुझ्नलाई मध्यम भनौँ न, त्योभन्दा छोटो तर मध्यममा बुझ्नलाई चाहिँ त्यो निठी भयो। अनि त्योबाट पनि घटाएर एउटै किताबमा बुद्ध धर्मको सबै कुरा समेटिएको चाहिँ गे तोङ पा, गे भनेको 8 हो, तोङ भनेको 1000, पा भनेको वाला, 8000 श्लोक भएको अष्टसाहस्त्रिका प्रज्ञापारमिता अर्थात् प्रज्ञापारमिता इन 8000 भर्सेस। त्यो चाहिँ मैले अहिले काठमाडौँबाट लिएर आएको छु, यहीँ लाइब्रेरीमा पनि उपलब्ध छ।
नेपालीमै छ, त्यो चाहिँ हामीले अनुवाद गरेर छापी पनि सकेका छौँ। र त्यो चाहिँ गेतोङपा भयो र गेतोङपामा चाहिँ एउटा किताब हुने भयो, अनि निठीमा चाहिँ तिनवटा किताब हुने भए होइन, त्यो भएर चारवटा भए, अनि बुममा चाहिँ 12वटा हुने भए। भनेपछि त्यो 12 4 16वटालाई चाहिँ एकै ठाउँमा राख्दा चाहिँ त्यसलाई युम भन्छ। युम भनेको आमा, अर्थात् बुद्धहरू जति पनि भूतकालमा बुद्धहरू हुनुभयो, अहिलेका बुद्धहरू हुनुभयो र भविष्यमा हुने बुद्धहरूको स्रोत चाहिँ प्रज्ञापारमिता भएको नाताले त्यसलाई काव्यको भाषामा चाहिँ अब सबै बुद्धहरूकी आमा प्रज्ञापारमिता हुन् भनेर त्यसलाई चाहिँ युम भन्छ। अन्त युम पोथी चुड्रुक भनेपछि 16 ठेली युम भयो त्यो चाहिँ। अब त्यो अब अहिले के भयो त, सक्नेले काङ्ग्युर पुरै पढाउने, 100 भोल्युम नै पढाउने, त्यो भएन भने बुम पढाउने, 12 भोल्युम पढाउने, त्यो पनि भएन भने 3 भोल्युम पढाउने, त्यो पनि भएन भने 1 भोल्युम पढाउने, त्यो चाहिँ एउटा सिरिज भयो। अनि अर्को सिरिजमा चाहिँ के हुन्छ भनेदेखि यो दोमाङ भन्ने सुङदुई भन्ने किताबभित्र चाहिँ के गरियो त भन्दा त्यो 12वटा भोल्युमको पनि सार, 3 भोल्युमको पनि सार, 1 भोल्युमको पनि सार सँगसँगै अरू बुद्धका सूत्रहरू छन् त्यहाँको पनि मूल सूत्रहरू खिचेर अनि बुद्धले सिकाएका तन्त्रका पनि छोटा छोटा तन्त्रहरू चाहिँ मिलाएर एउटा भोल्युममा निकालिएकोलाई चाहिँ अब दोमाङ भनियो। अनि त्यो दोमाङभित्र चाहिँ अब मान्छेका निरोगिता सम्बन्धीका कुराहरू, धन सम्पत्ति प्राप्ति सम्बन्धी कुराहरू, विघ्न बाधा हटाउने कुराहरूको लागि चाहिँ बुद्धले विभिन्न समयमा विभिन्न व्यक्तिलाई बताएका सूत्रहरू छन्। अनि ती छोटा सूत्रहरूको सङ्ग्रहलाई चाहिँ अहिले दोमाङ भनिन्छ। त्यो चाहिँ अहिले जुन खेम्पो बागेन्द्र शिलाले अनुवाद गर्नुभएको किताबभित्र हेर्नुभयो भने चाहिँ तपाईँहरूको त्यो छोटो छोटो सूत्रहरू छन्, त्यो सूत्र काङ्ग्युरभित्र चाहिँ पुरै छन्, तर अब काङ्ग्युर पुरै पढ्न पनि अब भ्याइँदैन भने काङ्ग्युरको सार चाहिँ दोमाङ हो। त्यस कारण दोमाङ एक ठेली आफ्नो घरमा राखेर अब लुङ थापेर पढ्यो भने सबै पढ्न पाइयो, लुङ नथापे पनि आधा चाहिँ पढ्ने अधिकार हुन्छ। अब आधा पढ्नलाई चाहिँ अब यो तपाईँहरूले देख्नुभएका आकृतिहरू त अब अचम्मका देख्नुहुन्छ नि अगाडिको। यहाँ गुरु पद्मसम्भवको हातमा अब वज्र छ होइन, दोर्जे छ, यताबाट खट्वाङ्ग छ, खट्वाङ्गमा तिनवटा चुच्चा छन्। अनि त्यसलाई चाहिँ अब मान्छेहरूले सिधै शिवजी भनेर भनिदिन्छन् होइन। अनि त्यो भएर त्यस्तो चिजमा चाहिँ अब उहाँ शिवजी हो कि होइन भन्ने कुराहरू व्याख्या गरिदिने मान्छे भएन भने चाहिँ पद्मसम्भवको तरिकामा चाहिँ मान्छे कहिलेकाहीँ झुक्किन्छ। अब उता हाम्रो यसो छोग्याल हुनुहुन्छ, अब उहाँ डमरुबाट वज्र बोकेर कर्तरी बोकेर बस्नुभएको छ होइन। अब हाडको गहनाहरू लगाउनु भएको छ। अब कतिपय मान्छेहरूले चाहिँ यसरी स्त्रीलाई चाहिँ नाङ्गै बनाएर उभ्याइयो भन्ने खालका कुरा गर्ने मान्छेहरू पनि भेटिन्छन् होइन। अब उतापट्टि हाम्रो अवलोकितेश्वर हुनुहुन्छ, चारवटा हात छन्। अब त्यसको विषयमा पनि कहिलेकाहीँ मान्छेहरूले अब शङ्का उपशङ्काहरू व्यक्त गरे होइन। मान्छेले विष्णु भनेर विष्णुका पनि चार हात हुने भए, त्यो हुनाले अब यस्तोमा चाहिँ व्याख्या गरिदिन मान्छे भएन भने अवलोकितेश्वर को हो भन्ने, ओम मणि पद्मे मन्त्रको अर्थ के हो भन्ने चाहिँ गुरुहरूबाट नसुनिकन अभ्यास गर्दाखेरि चाहिँ कहिलेकाहीँ शङ्का उपशङ्का पनि हुने भयो। तर शाक्यमुनि बुद्धको उपदेशमा मात्रै गयो भने चाहिँ के भयो, यो अहिले अघि मैले भने जस्तो सब पापस्य करण होइन, यो सब कुशल उपसम्पदा सचित्त परियोदपन, यो यतानुबुद्धानुशासन भन्ने टाइपको चाहिँ सबैको साझा कुरा हो नि त। यो अहिलेका बुद्ध धर्मै नमान्ने मान्छेहरूले पनि यो कुरामा सहमत छन्। अहिलेका वैज्ञानिकहरू, अहिलेका साइकोथेरापिस्टहरू पनि अब यो कुरामा सहमत भए। त्यो चाहिँ सबैलाई व्याख्या नगरे पनि बुझ्न सकिने खालका कमन टिचिङहरू पनि दोमाङमा छन् भने एकदमै सिम्बोलिक मिनिङ भएका, त्यो भित्रबाट अर्कै मिनिङ लाग्ने, बाहिरबाट अर्कै लाग्ने त्यस्ता खालका अर्थ चाहिँ गुरुले खोल्नुपर्ने खालका पनि छन्। त्यसले गर्दाखेरि दोमाङको आधा भाग चाहिँ कमन हो, आधा भाग चाहिँ अनकमन हो। अरू केही प्रश्नहरू छन्?
मलाई चाहिँ अलिकति गुरु पद्मसम्भवकै जीवनी
अब गुरु पद्मसम्भवको चाहिँ अहिले दुई प्रकारका जीवनीहरू प्राप्त छन्। एक थरीमा चाहिँ अब राजा इन्द्रबोधिको छोराको रूपमा अहिलेको उडिसामा जन्मिएका गुरु चाहिँ पछि ध्यान गरेर उहाँले सिद्धि प्राप्त गरेपछि गुरु पद्मसम्भवको नामले प्रसिद्ध हुनुभयो भनेर चाहिँ अब लामा तारानाथ भन्ने एकजना गुरुले चाहिँ एउटा जीवनी लेख्नुभएको छ, जुन नेपालीमा पनि अनुवाद भएको छ। अब भने उहाँलाई चाहिँ 84 जना महासिद्धमध्ये एकजनाको रूपमा हेर्ने चलन पनि छ भने अर्को मतमा चाहिँ के छ भने भगवान् बुद्ध परिनिर्वाण हुने बेलामा चाहिँ मेरो परिनिर्वाणको 12 वर्षपछि यो मैले सिकाउन बाँकी रहेका तन्त्रका उपदेशहरू सिकाउनको लागि एउटा पद्म नाम गरेको व्यक्ति चाहिँ पद्म अर्थात् कमलको फुलमा पैदा हुनेछ भनेर भविष्यवाणी गर्नुभएको थियो। त्यस अन्तर्गत अहिलेको पाकिस्तान अर्थात् स्वाट भ्यालीमा एउटा पोखरीमा कमलको फुलमा 8 वर्षको बच्चा चाहिँ ध्यान गरेर बसेको चाहिँ त्यो बेलाका राजाले देखे र अब राजाको सन्तान थिएनन् र उनले ती बच्चालाई त्यो कमलको फुलबाट उठाएर बाहिर ल्याए र कमलको फुलबाट पैदा भएको पद्म सम्भव लोटस भवन भनेर नाम दिएर उहाँलाई त्यहाँबाट ल्याएर दरबारमा चाहिँ अब राजकुमारको रूपमा राखियो। त्यो राखेको बेलामा चाहिँ उहाँले चाहिँ मेरो उद्देश्य चाहिँ धर्म अभ्यास गर्नेहरूलाई गराउने हो, म राजा भएर बस्ने होइन भनेर चाहिँ उहाँ युवा अवस्थामा चाहिँ त्यहाँबाट उहाँले दरबार त्याग गर्नुभयो र उहाँ पूर्वतिर आएर अहिले छोपेमा भन्ने ठाउँमा केही समय ध्यान गर्नुभयो। त्यसपछि उहाँ अहिलेको बोधगयामा आएर ध्यान गरेर अनि त्यहाँबाट उत्तरतिर लागेर नेपालको मारतिका अर्थात् हलेसी भन्ने गुफामा गएर चाहिँ उहाँले ध्यान गर्दा उहाँलाई दीर्घायु प्राप्त भयो। र त्यसपछि उहाँ काठमाडौँमा गएर फर्पिङको असुर गुफामा गएर ध्यान गर्दा चाहिँ उहाँलाई महामुद्रा सिद्धि भयो अर्थात् ज्ञान प्राप्त भयो। र त्यही बेलामा चाहिँ तिब्बतका राजा ठिजङ देजनले अब बुद्ध धर्म फैलाउने क्रममा अब शक्तिशाली तान्त्रिक गुरुको आवश्यकता छ भनेर चाहिँ कुरा आएपछि अनि तिब्बतबाट प्रतिनिधिमण्डल आएर काठमाडौँबाट पद्मसम्भवलाई अनि तिब्बतमा लगियो। अनि त्यहाँका बोन धर्मावलम्बी जुन त्यहाँका झाँक्रीहरू जो हुनुहुन्थ्यो पहिला उहाँहरूको र पद्मसम्भवको छलफल भयो। त्यसमा चाहिँ अब पद्मसम्भवले सबैलाई परास्त गरिसकेपछि अब बोन धर्म कमजोर भयो। त्यहाँ चाहिँ काटमार पशुबलि रोकेर अनि पद्मसम्भवले लगभग 55 वर्ष चाहिँ त्यहीँ रहनुभयो, भुटान आउनुभयो। अहिले पारो ताक्छाङ भन्ने ठाउँमा चाहिँ उहाँले एउटा रूप प्रकट गरेर त्यहाँको स्थानीय देवी देवताहरूलाई पनि वशमा लिनुभयो। र अनि 55 वर्षपछि चाहिँ म पश्चिम दिशामा यो राक्षसहरूलाई दमन गर्नको लागि म जान्छु र तिमीहरूलाई भेट्न हरेक दशमी तिथिको दिन चाहिँ म पृथ्वीमा आउँछु भन्ने सङ्कल्प गरेर उहाँ चाहिँ यता हाम्रो नेपाल र तिब्बतको बोर्डर केरुङको छेउको डाँडाबाट चाहिँ उहाँ अलप हुनुभयो अर्थात् अन्तर्धान हुनुभयो। र त्यसपछि 8औं शताब्दीदेखि आजसम्म चाहिँ हरेक दशमी छेपाचुको दिनमा चाहिँ पद्मसम्भव पृथ्वीमा आउनुहुन्छ भन्ने मान्यता छ। त्यो भएर हाम्रो तामाङहरू, शेर्पाहरू, गुरुङहरूले चाहिँ हरेक दशमी तिथिको दिन गुम्बा खोलेर होइन पद्मसम्भव गुरुको उपासना गर्ने, पूजा गर्ने, अब प्रसाद वितरण गर्ने गरेर आजसम्म पनि उहाँहरूले त्यो संस्कृति कायम राख्नुभएको छ। र पद्मसम्भवको आफ्नै वचन अनुसार पनि हरेक दशमीको तिथिको दिन चाहिँ उहाँ प्रकट हुनुहुन्छ भन्ने एउटा उहाँकै बाणी भयो। र महत्त्वपूर्ण कुरा चाहिँ के भने उहाँले हाम्रा विघ्न बाधा हटाउने उपदेशहरू पनि उहाँले दिनुभयो। जस्तै भार्चे लामसेल भन्ने एउटा प्र्याक्टिस छ, त्यो चाहिँ भार्चे भनेको चाहिँ विघ्न बाधा, लाम भनेको मार्गमा भएका, सेल भनेको हटाउने भने चाहिँ विघ्न बाधा हटाउने एउटा भार्चे लामसेल नाम गरेको प्रार्थना पनि अहिले तिब्बतीमा छ, नेपाली पनि अनुवाद भयो र अङ्ग्रेजीमा पनि छ। त्यस्तै गरिकन साम्पालुन्डु भनेको हाम्रा इच्छाहरू मनोकामनाहरू पूर्ण गर्नको लागि साम्पालुन्डुप भन्ने प्रार्थना पनि गर्ने अहिले प्रचलन छ। त्यो हुनाले अहिले सिक्किममा जानुभयो भने अधिकांश मान्छेहरू चाहिँ यो भार्चे लामसेल र साम्पालुन्डुप पढ्ने, गुरु पद्मसम्भवको त्यो पूजा चाहिँ व्यापक रूपमा गर्ने। र पद्मसम्भवले के भन्नुभएको छ भन्दा भविष्यमा उत्तरतिरबाट हमला हुन्छ, त्यो बेलामा चाहिँ धर्म अभ्यास गर्नको लागि हिमालभन्दा दक्षिणतिरका क्षेत्रहरूमा चाहिँ सुरक्षित क्षेत्रहरू छन् भनेर उहाँले भविष्यवाणी गर्नुभएको थियो। त्यो मध्ये अब यो अहिले यो डेमोजोङ भनेपछि सिक्किम पनि अहिलेको पश्चिम सिक्किम पेमायाङचे क्षेत्र चाहिँ त्यो गुरु पद्मसम्भवले लुकाएको ठाउँ हो त्यो। अर्थात् उहाँले चाहिँ त्यो ठाउँमा चाहिँ अब उत्तरतिरबाट मान्छे त्यस्तै विशेष मान्छे मात्रै छिर्ने भए दक्षिणतिरबाट पनि अब मोनहरू भनेपछि लेप्चाहरू क्रस गरेर जान गाह्रो हुने, उत्तरतिरबाट पनि हिमाली पहाडबाट आउन गाह्रो हुनेको बिचमा चाहिँ एउटा बेयुल हिडन ल्यान्ड भनेर चाहिँ अब यो सिक्किम चाहिँ एकदमै फेमस भयो। नेपालभित्र चाहिँ अब एल्मो, जसलाई हाम्रो भाषामा हेलम्बु भन्छौँ हामी, त्यस्तै पश्चिमतिर उता किमोलुङ भन्ने छ गोर्खा जिल्लाको उत्तरी भेगमा, त्यस्तै अब यता पूर्वमा अरुणाचल प्रदेशमा चाहिँ एउटा यो पेमाकुए भन्ने ठाउँ छ, जुन दुजुम रिम्पोछे योभन्दा अगाडिको जो मधुबनमा बस्नुहुन्थ्यो, जो तपाईँहरूले देख्नु पनि होला पहिला पहिला दुजुम रिम्पोछेलाई, उहाँ चाहिँ पेमाकुएबाट आउनुभएको उहाँ चाहिँ भने त्यहाँ पनि हिडन ल्यान्ड छ। त्यो हुनाले पद्मसम्भवले चाहिँ यो अहिलेको 21औँ शताब्दीमा कसरी अभ्यास गर्ने त, मान्छेहरू एकदम उग्र भएका छन् होइन, दुष्ट मान्छेहरू धेरै बढेर गएको बेला छ, धर्म अभ्यासमा रुचि कम छ, त्यस्तो बेलामा चाहिँ कस्तो किसिमको अभ्यास गर्ने त भनेर चाहिँ उहाँले तेरमा भनेर विभिन्न किसिमका निधिहरू, हिडन ट्रेजरहरू राखिदिनु भएको छ। त्यो चाहिँ अब लाछेनले उहाँबाट माथिबाट चाहिँ निकाल्नुभयो। तपाईँहरूले जुन अहिले धुप पूजा गर्नुहुन्छ त्यो चाहिँ अब सिक्किमबाट निकालेको तेरमा हो, कोही भुटानबाट निकालेको तेरमा छन्, कोही हाम्रो हेलम्बुतिर निकालेका तेर्माहरू छन्। त्यो अनुसारको चाहिँ अहिले गुरु पद्मसम्भवले चाहिँ तिब्बतमा गएर त्यो बेलाका मान्छेलाई फिट हुने उपदेश पनि दिनुभयो, भविष्यका मान्छेलाई फिट हुने उपदेश पनि दिनुभयो, गुम्बाहरू बनाइदिनु भयो। अनि गुफा राखेर कमसेकम 3 वर्ष 3 महिना 3 हप्ता 3 दिन चाहिँ एउटै थलोमा बसेर दारी कपालहरू नकाटिकन चाहिँ तपस्या गर्ने पद्धति पनि विकास गरेको हुनाले अहिलेसम्म हिमाली क्षेत्रमा बुद्ध धर्म अड्याउने प्रमुख व्यक्ति भएको भएर साङ्गे निपा अर्थात् सेकेन्ड बुद्ध अर्थात् दोस्रो बुद्धको रूपमा चाहिँ पद्मसम्भवलाई मानिन्छ। त्यो हुनाले यो गुम्बाका संस्थापक निचाङ रिम्पोछेज्यूले पनि नियमित रूपमा उहाँ पद्मसम्भवको अभ्यास गर्नुहुन्थ्यो र उहाँले चाहिँ अब आफ्नो हिदम अर्थात् इष्टदेवताको रूपमा अवलोकितेश्वरको र डाकिनीको रूपमा खाण्डोमाको रूपमा चाहिँ यसै छोग्यालको अभ्यास गरेको हुनाले यो हल चाहिँ पद्मसम्भव हल हो। यो चाहिँ विशेष गरिकन अब वज्रयानसँग रिलेटेड अर्थात् सम्बन्धित ठाउँ हो यो चाहिँ। त्यो हुनाले पद्मसम्भव भनेको चाहिँ वज्रयान बुद्ध धर्म चाहिँ हिमाली क्षेत्रमा फैलाउने प्रमुख गुरु हुनुहुन्छ र उहाँकै कृपाले आजसम्म हामीले बुद्ध धर्म अभ्यास गर्न पाइरहेका छौँ। नत्र चाहिँ अब भारतमा त्यत्र नालन्दा विश्वविद्यालय थियो जहाँ 10,000 भिक्षुहरू एकैचोटि पढ्थे, 500 जना प्रोफेसरले पढाउँथे। अब अहिले गएर हेर्ने भने भग्नावशेष मात्रै देखिन्छ। विक्रमशिला गएर हेऱ्यो भने अब त्यहाँ वरिपरि मुस्लिमको ईदगाह छन् होइन, तर तिब्बतमा जतिसुकै मङ्गोलहरूको आक्रमण भए पनि, अब अहिले चाइनिजहरूको ओकुपेसन भए पनि अब अहिलेसम्म तिब्बतभित्रका मान्छेहरूको लागि गएर भेट्ने हो भने अहिले पनि उनीहरूको दिमागमा बुद्ध धर्मप्रति एकदम अगाध श्रद्धा छ। चाइनाले अलिकति ओपन हुने बित्तिकै उनीहरू चाहिँ टिबेटनहरू, तिब्बतभित्रै भएका टिबेटनहरू पनि जुर्मुराएर अभ्यास गर्न वातावरण बनेको छ नि त। भने यता भुटानमा गएर हेर्नुभयो, सिक्किममा गएर हेर्नुभयो भने चाहिँ उहाँहरू चाहिँ अहिलेसम्म एकदमै बुद्ध धर्म बलियो भएर बसेको चाहिँ कृपा चाहिँ गुरु पद्मसम्भव, जसको महत्त्वलाई बुझेर टिबेटनहरूले चाहिँ रिन्पोछे भनेको चाहिँ असाध्यै अमूल्य, बहुमूल्य, प्रेसस भएको नाताले उहाँलाई गुरु रिन्पोछे, गुरु चाहिँ अब संस्कृत भाषाकै शब्द हो, रिन्पोछे चाहिँ अब तिब्बती भाषाको शब्द हो। त्यो हुनाले अमूल्य रत्नको रूपमा, अमूल्य रत्न गुरुको रूपमा चाहिँ पद्मसम्भवलाई लिइन्छ र उहाँका उपदेशहरू अहिले थुप्रै नेपाली भाषामा उल्था भएका छन् होइन। उहाँको जीवनी पनि नेपालीमा उपलब्ध छ र उहाँका उपदेशहरू पनि नेपालीमा उपलब्ध छन् र हामीले गर्ने धेरै अहिलेका तामाङहरूले, अहिलेका शेर्पाहरूले, अहिलेका यो सिक्किमिजहरूले, भुटानिजहरूले गर्ने अभ्यासहरू चाहिँ बढी चाहिँ पद्मसम्भवसँग सम्बन्धित छन्। तर त्यहीँभित्रै गयो भने पनि बुद्धका उपदेश जस्ता उपदेश पनि त्यहाँभित्र छन्। तर अब मान्छेहरूको समयको अभावले गर्दा विघ्न बाधा आयो, भार्चल पढ्ने भन्यो, अब त्यतिमै सीमित भएको हुनाले पद्मसम्भवको धेरै महत्त्व चाहिँ हामीले बुझ्न सकेनौँ। तर पद्मसम्भवले बुद्धले बताएका जस्ता उपदेशहरू पनि उहाँले दिनुभएको छ। त्यो चाहिँ अहिले डाकिनी टिचिङ्स भन्ने चाहिँ यहाँ अङ्ग्रेजीमा यहाँ लाइब्रेरीमा पनि छ, अब उता नेपालीमा पनि डाकिनीका उपदेशहरू भन्ने नेपालीमा किताबै छ, उपलब्ध छ। भनेपछि ती चिजहरूमा हेर्ने हो भने चाहिँ ठ्याक्कै 10 कुशल कर्म त्याग्ने, 10 कुशल कर्महरू गर्ने, हाम्रो मनलाई कसरी दमन अर्थात् परियोदपन गर्ने, त्यो सबै कुराहरू पद्मसम्भवले पनि बताउनु भएको छ। त्यस कारण पद्मसम्भवकै किताबहरू तपाईँहरूले पेमा कथा मात्रै राम्रोसँग पढ्नुभयो भने पनि बुद्धका सबैजसो उपदेश त्यहाँ समेटेका भेटिन्छन्। त्यो चाहिँ अब अहिले नेपालीमा पनि उल्था भइसकेको छ। पेमा कथा यता इन्डियातिर आइसकेको छ कि छैन, नत्र त्यो पनि एकदम राम्रो किताब हो। र भविष्यमा अब बुद्धपाद इन्स्टिच्युटसँग मिलेर नेपालीमा उल्था भएका सम्पूर्ण पुस्तकहरूको एक सेट चाहिँ हामी यहाँ बुद्धपादा लाइब्रेरीमा उपलब्ध गराउँछौँ। तपाईँहरूले फुर्सदमा आएर पढ्न सक्नुहुन्छ।
अर्को मेरो प्रश्न छ, गुरुले चाहिँ नालन्दासँग रिलेसन उहाँ गएर पढ्नुभएको या अध्यापन गर्नुभएको एवं त्यस्तो के छ कि छैन सर?
भेटिन्छ।
भेटिन्छ।
उताबाट पाकिस्तानदेखि आएर नालन्दामा पढेको कुराहरू पनि गुरु रिम्पोछेको जीवनीमा लेखेको पाइन्छ। तर उहाँको चाहिँ के भयो भने त्यो नालन्दामा पढेको उहाँले पढाउने चिजलाई चाहिँ अब धेरै हाइलाइट नभएको मात्रै हो। अहिले हाम्रो हिमाली क्षेत्रमा चाहिँ के भयो, त्यो पहिलेदेखि नै बोन धर्म चलेको ठाउँ, तन्त्र मन्त्र झाँक्रीहरू धेरै भएको ठाउँमा चाहिँ अब यो मन शान्त पार्ने कुराहरू, यो अकुशल कर्महरू त्याग्ने कुराहरूमा चाहिँ मान्छेलाई ट्रेनिङ दिन अलिक गाह्रो हुने, अब एकैचोटि त्यो भूतप्रेत हटाउने अर्थात् यो विघ्नबाधा हटाउनेमा चाहिँ मान्छेहरूको बढी रुचि भएको नाताले पद्मसम्भवले त्यो नालन्दामा पढेको, नालन्दामा आएर पढाएका कुराहरूलाई चाहिँ उहाँहरूले अन्डरमाइन गर्नुभयो, उहाँहरूले त्यसलाई धेरै जोड गर्नु भएन। तर बढी जोड चाहिँ केमा त भन्दाखेरि उहाँको तान्त्रिक पक्षमा चाहिँ उहाँको जोड भयो। त्यो हुनाले काठमाडौँमा पनि अब यो धेरै मान्छेहरू चाहिँ रिम्पोछेहरूकोमा दर्शन गर्न जाँदाखेरि चाहिँ अब छोराछोरी अमेरिका क्यानाडा जाँदैछन्, त्यसको लागि सजिलै भिसा पाउने तरिका सिकाउनु पर्यो भनेर चाहिँ रिम्पोछेको हातमा चाहिँ त्यो मोह गर्ने अर्थात् जोखाना हेर्ने चाहिँ ठ्याक्क अगाडि राखेको हुन्छ। पहिले पहिला म पनि गुरुहरूसँग धर्म सिक्न जाँदाखेरि चाहिँ मान्छेहरूको ताँती चाहिँ त्यो जोखाना हेराउनेको ताँती हुँदो रहेछ। अनि अब यो अमेरिका एम्बेसीले जहिले पनि रिजेक्ट गर्छ, यसको लागि कुन पूजा गर्दा राम्रो होला भनेपछि अनि रिम्पोछेले ढ्याक्क पारेपछि अब यो भार्चेल लाम्सेल साम्पा लुन्डुप डोल्मा पढ्नु भन्ने खालको चाहिँ भएपछि अनि गर्ने। अनि पछि ती मान्छे फर्केर पनि आउँछन्, ल रिम्पोछेले भनेको अनुसार चाहिँ छोराको छोरीको अमेरिकामा भिसा लाग्यो, त्यस बापत हामी चाहिँ दक्षिणा चढाउँछौँ। अब रिम्पोछेले कुनै गुम्बा बनाउनुहुन्छ भने हामी डोनेसन गर्छौँ, मूर्ति बनाउनुहुन्छ भने डोनेसन गर्छौँ, स्तूप बनाउँछौँ भने डोनेसन गर्छौँ भनेर। अब अहिले चाहिँ कस्तो भयो भने बुद्ध धर्ममा चाहिँ हामी अभ्यास गर्छौँ भन्ने मान्छे चाहिँ कमै आउँछन्, तर अब छोर्तेन बनाउने भन्यो भने मान्छे एकदम ताती लागेर आउँछन्। किन भन्दाखेरि त्यो छोर्तेन बनायो भने त्यसबाट फाइदा धेरै हुन्छ, दीर्घायु हुन्छ, रोग निको हुन्छ भन्ने खालको जुन त्यहाँ बुद्धले बताएको कुराहरू चाहिँ जुन छन् त्यसको फाइदाहरू देख्ने बित्तिकै अब मैले पनि आफ्नो गाउँमा छोर्तेन बनाउने भन्ने बित्तिकै अब सुरुमा त मलाई अब मेरो आफ्नो व्यक्तिगत खर्चबाट मात्रै पुर्याउन गाह्रो गाह्रो परेको थियो, तर साथीहरूसँग कुरा गर्ने बित्तिकै हो ल तपाईँले छोर्तेन बनाउनु हुँदो रहेछ, मेरो तर्फबाट पनि म यति दान दिन्छु भनेपछि उहाँहरू चाहिँ एकदम एकदम खुसी भएर उहाँहरूले दान दिनुभयो। त्यो लगेर मैले गाउँमा स्तूप बनाएँ र उहाँहरूले माने घुमाउने पनि सुविधा उपलब्ध गराइदिनु पऱ्यो भनेर माने खोर्लो पनि लगाएर हालिदिएँ। अब बत्ती बाल्ने सुविधा दिनु पऱ्यो भनेर चाहिँ भन्दै हुनुहुन्छ अहिले पनि होइन। तर अब यसरी बसेर ध्यान गरौँ भन्यो भने चाहिँ मान्छेहरू सङ्कलन गर्न अलिक गाह्रो हुन्छ। त्यो बुद्धका उपदेशहरूको चाहिँ चर्चा गर्दा चाहिँ मान्छे कम हुन्छन्, तर अब यस्तो निर्माण कार्यहरू अर्थात् यो पुण्य कार्यहरूमा चाहिँ उहाँहरूको अझै पनि रुचि छ। त्यो चाहिँ के भने त्यो भएर पद्मसम्भवलाई बढी ज्ञानमा भन्दा पनि बढी अलि के भन्छ विघ्न बाधा हटाउनेतर्फ प्रस्तुत गरेको भएर त्यस्तो देखिएको हो। त्यो चाहिँ
सर, तपाईँले एउटा अन्तर्वार्तामा उहाँसँग गर्नुभएकोमा त्यहाँ डोल्माको फिजिकल एक्जिस्टेन्स ताराको अद्वैत तारा के अरे प्रभा, ज्ञान प्रभा भनेर उहाँको फिजिकल बडी उयो थियो भनेको थियो, हिस्टोरिकल पर्सन भनेको।
ज्ञानचन्द्र
त्यसरी नै चेरेसीको चाहिँ उहाँ यो
उहाँको पनि भेटिन्छ।
त्यही।
तपाईँले मानिकाबुम भन्ने किताब पाइन्छ एउटा, त्यो मानिकाबुमभित्र चाहिँ अवलोकितेश्वरको पनि उहाँले जुन पहिला सङ्कल्प गर्नुभएको होइन, उहाँहरूलाई चाहिँ बुद्ध धर्मको भाषामा चाहिँ बोधिसत्व भनिन्छ। म सम्पूर्ण प्राणीको हितको लागि चाहिँ म बोधि प्राप्त गर्छु भन्ने सङ्कल्प लिएर अभ्यास गर्ने मान्छेहरूलाई चाहिँ बोधिसत्व भनिन्छ। त्यसमा अब मञ्जुश्री पनि पहिला हामी जस्तै मान्छे नै हुनुहुन्थ्यो, उहाँले सङ्कल्प गरेर अभ्यास गर्दै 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 जाँदा उहाँ पनि एउटा दशौँ भूमिको बोधिसत्वको रूपमा स्थापित हुनुभयो। आर्य अवलोकितेश्वरको पनि सुरुको जीवनी हाम्रो जस्तै छ, त्यसपछि उहाँको पनि अब अहिले बोधिसत्वको उच्च तहमा पुग्नुभयो। अब आर्य तारा पनि पहिला एउटा ज्ञानचन्द्र नाम गरेकी राजकुमारी जो चाहिँ बुद्धको अगाडि गएर त्यो बेलाको बुद्ध हुनुहुन्थ्यो दुन्दुबीश्वर नाम गरेको बुद्ध अगाडि गएर म पनि बुद्ध बन्न चाहन्छु, तर मलाई चाहिँ यो महिला स्वरूपमै बुद्ध बन्ने उपदेश दिनुहोस्, म अन्तिममा 32 लक्षणले युक्त भएको पुरुषको रूपमा बुद्ध हुनेछन् भन्नुभन्दा पनि 32 लक्षणले युक्त भएकी महिलाकै रूपमा बुद्ध बन्ने उपदेश दिनुहोस् भनेपछि बुद्धले हुन्छ, अब कुनै जेन्डरको अर्थात् कुनै लिङ्गको भेद छैन, पुरुष स्त्री जुन अवस्थामा पनि बुद्ध बन्न सक्छौ, तिमी स्त्रीकै रूपमा बुद्ध बन्छौ भने यो अनुसारको पारमिताहरूको अभ्यास गर, तिमी पनि भविष्यमा बुद्ध बन्ने छौ भनेर चाहिँ दिएपछि ती राजकुमारी अभ्यास गर्दै गइन्। अब एउटा सर्टेन उमेरपछि मृत्यु भयो, फेरि नयाँ जन्ममा त्योभन्दा अझ बढी अभ्यास गर्दै गइन्, गर्दै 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 गएर अब अहिले आर्य तारा चाहिँ एउटा 21 प्रकारका उहाँका स्वरूपहरू चाहिँ अहिले हामी देख्छौँ होइन। उहाँको पनि एउटा अहिले दैवी एक्जिस्टेन्स मात्रै नभएर कुनै जमानामा हामी जस्तै युवती नै हुनुहुन्थ्यो, अब राजकुमारी नै हुनुहुन्थ्यो, गएर बुद्धको अगाडि प्रार्थना गर्नुभएकै हो र बुद्धले दिएको उपदेश अभ्यास गर्दै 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 उहाँको चाहिँ एउटा प्रोमोसनल फेजमा हुनुहुन्छ। त्यस कारण बोधिसत्वहरूको चाहिँ प्रथम भूमि, दोस्रो भूमि हुँदै 10 भूमिसम्म चाहिँ बोधिसत्वहरू हुन्छन्। अनि 11औँ भूमिमा गएपछि चाहिँ अब उहाँहरू चाहिँ बुद्ध बन्नुहुन्छ। जस्तै मैत्रेय चाहिँ अहिले 10औँ भूमिमा हुनुहुन्छ र अबको 2400 वर्षपछि चाहिँ उहाँ फेरि उहाँ चाहिँ बोधिसत्वको रूपमा जन्मिएर अनि उहाँ चाहिँ बोधगयामा होइन वज्रासनमा उहाँ बुद्ध बन्नुहुन्छ। त्यो नबन्नुन्जेल चाहिँ मैत्रेय पनि अब अहिले पनि बोधिसत्वकै रूपमा हुनुहुन्छ उहाँ पनि। त्यो हुनाले तारा पनि, अवलोकितेश्वर पनि, अब त्यस्तै गरिकन अब मञ्जुश्री पनि, उहाँ वज्रपाणी पनि, उहाँहरू सबै जति हामी हिमाली क्षेत्रका प्रसिद्ध बोधिसत्वहरूको नाम सुन्छौँ उहाँहरूको पनि सुरुवात मानवबाटै हुन्छ। तर उहाँहरूको अब त्यो क्षमता विकास हुँदै गएपछि दैवी स्वरूप जस्तो पनि देखिन्छ। तर उहाँ देवी देवताबाटै सुरु गरेको चाहिँ होइन। त्यस कारण हामी पनि अभ्यास गर्दै जाने क्रममा हामी पनि दिव्य शक्तिहरू, दैवी शक्तिहरू विकास हुन सक्छन्। तर त्यो विकास हुने वातावरण चाहिँ यो मानव जुनीको षट पारमिताको अभ्यासबाटै आउने हो। दानबाट, शीलबाट, क्षान्तिबाट, वीर्यबाट, ध्यानबाट, प्रज्ञाबाटै विकास हुँदै गएको हुनाले उहाँहरू तिनैजना अब अहिले बोधिसत्वको अवस्थामा हुनुहुन्छ। पद्मसम्भव पनि बोधिसत्वको अवस्थामा हुनुहुन्छ, अब खान्डो येशे छोग्याल पनि बोधिसत्वको अभ्यासमा अवस्थामा हुनुहुन्छ र उता अवलोकितेश्वर पनि बोधिसत्वको रूपमा हुनुहुन्छ।
सर, अघि भृकुटी उता माथि जानुभयो नि टिबेटमा, उहाँ नै ताराको स्वरूप हो उहाँ पनि।
हजुर, उहाँलाई चाहिँ ताराका 21वटा स्वरूपमध्ये भृकुटी नाम गरेकी ताराको स्वरूप भनेर चाहिँ त्यहाँ तिब्बतीमा चाहिँ कस्तो लेखाएको छ भन्दाखेरि ठोङ्गेर चेदगी टुल्पा भनेर त्यसरी लेखेको छ। अनि पहिला अनुवाद गर्ने मान्छेहरूले चाहिँ अब यो भृकुटीको अवतार भएकी नेपाली रानी भन्ने ठाउँमा चाहिँ अब उनीहरूले त्यो भृकुटी शब्द भेटिसकेपछि त्यो भृकुटीको अवतार सवतार झिकिदिए अनि शब्दै भृकुटी भयो। तर भृकुटी चाहिँ ओरिजिनल चाहिँ 21 तारामध्ये एउटी ताराको नाम चाहिँ भृकुटी तारा हो। त्यो हुनाले अब यो नेपालको राजकुमारी चाहिँ त्यो हिस्टोरिकल फिगरै हो, जो सङसङगम्पो भन्ने राजासँग बिहा भयो। तर ती नेपाली राजकुमारीमा चाहिँ भृकुटी ताराको अंश थियो भने चिनको राजकुमारी जो कोङ्जो हुनुहुन्थ्यो उहाँ चाहिँ उहाँको शरीरमा चाहिँ श्वेत तारा अथवा व्हाइट ताराको अंश थियो भनेर चाहिँ अब अहिले चाहिँ प्रेजेन्टेसन गर्ने बेलामा चाहिँ अब राजा सङसङगम्पो चाहिँ अवलोकितेश्वरको स्वरूप हुनुहुन्थ्यो र नेपाली राजकुमारी चाहिँ भृकुटी ताराको स्वरूपमा हुनुहुन्थ्यो र चिनको राजकुमारी चाहिँ यो श्वेत ताराको स्वरूपमा हुनुहुन्थ्यो भनेर अहिले तपाईँहरू लासामा जानुभयो पोताला दरबारमा त्यहाँका गाइडहरूले यो गाइड गर्दाखेरि हिज यो चेन्द्रेसिक भन्ने भन्छन्, सिधै उसलाई सङसङगम्पोलाई देखाएर he is Avalokiteshvara, she is Bhrikuti Tara, she is white Tara भनेपछि त्यो उहाँहरूको चाहिँ अब ऐतिहासिक पहिचान कमजोर हुँदै गयो, दैविक पहिचान चाहिँ व्यापक हुँदै गयो। तर हामी इतिहास पढेको मान्छेहरूले चाहिँ अब उहाँहरू सङसङगम्पो पनि हामी जस्तै मान्छे हुनुहुन्थ्यो, अब भृकुटी पनि हामी जस्तै मान्छे हुनुहुन्थ्यो, कोङ्जो पनि हामी जस्तै मान्छे हुनुहुन्थ्यो। जस्तै एक्टिभिटी गर्दै गएपछि यहाँ वितरणमा राखिएको एउटा पोस्टर छ बोधिसत्व भनेर, के अरे हाम्रो श्रीलङ्काको धम्मपालालाई त्यहाँ दिएको छ। जस्तै अहिले अम्बेडकरलाई पनि बोधिसत्व भनेर चाहिँ भनिन्छ होइन। उहाँहरूले गरेका एक्टिभिटीहरू हेरेर सिधै भीमराव अम्बेडकर मात्रै नभनेर बोधिसत्व भनेर चाहिँ अब नाम दिएको छ। त्यस्तै अब श्रीलङ्काबाट आएर अहिलेको बोधगयालाई फेरि बुद्ध धर्मका मान्छेहरूको अधीनमा ल्याउने प्रयास गर्नुहुने गुरुजीलाई पनि उहाँहरूले बोधिसत्व भनेर नाम दिनुभएको छ। त्यो भएको नाताले त्यो चाहिँ दैवीकरण गर्ने चलन चाहिँ हिजो आज पनि देखिन्छ भने प्राचीनकालदेखि नै त्यो थियो। तर हामीले के बुझ्नु पर्यो भने मानव जुनी चाहिँ सबभन्दा उत्तम जुनी हो र निर्वाण प्राप्त गर्न चाहिँ मानव जुनी नै चाहिन्छ। अब जस्तै मैत्रेय अब अहिले तुषित देवलोकमा देवतालाई सिकाएर बसिराख्नु भएको छ। भविष्यमा उहाँ चाहिँ त्यो आफ्नो मुकुट अर्को देवतालाई सुम्पेर आफू चाहिँ फेरि पृथ्वीमा आमाको कोखमा जन्मिएर अनि फेरि गएर बोधगयामा गएर बुद्ध बन्नुहुन्छ उहाँ चाहिँ। अब तुषित देवलोकमै उहाँ बुद्ध बन्न सक्नुहुन्न। त्यस कारण बुद्ध बन्न चाहिँ, ज्ञान प्राप्त गर्न चाहिँ हरेक व्यक्तिहरू चाहिँ मानव रूपमै आउनुपर्छ। उहाँहरूले देवताको रूपमा एक्टिभिटी गरे पनि फेरि मञ्जुश्री पनि अन्त्यमा बुद्ध हुने बेलामा मानव रूपमै बुद्ध बन्नुहुन्छ। अवलोकितेश्वर पनि मानव रूपमै बुद्ध बन्नुहुन्छ। त्यो हुनाले त्यो बुद्ध बन्नको लागि चाहिँ पहिलो क्राइटेरिया नै सग्लो जिउ भएको मानव हुनुपर्छ। त्यो तर त्यो मानव चाहिँ जन्मिँदाखेरि नै 32 वटा लक्षणले युक्त भएर जन्मिन्छ। त्यो चाहिँ अब यहाँ टाउकोमा उसिनी छ, चुप्तोर पनि आएको हुनु पऱ्यो, कानहरू पनि अब लामो लामो हुनु पऱ्यो होइन, अब त्यो उणा आएको हुनु पऱ्यो। ती सबै चिजहरू भएको चाहिँ व्यक्ति चाहिँ ध्यान गरेर बुद्ध बन्छ। शाक्यमुनि पनि लुम्बिनीमा जन्मिँदाखेरि 32 लक्षणले युक्त राजकुमारको रूपमा जन्मिनु भएको थियो। उहाँले ध्यान नगरेको भए चक्रवर्ती सम्राट भएर पनि जान सक्नुहुन्थ्यो। उहाँ चाहिँ दरबार त्यागेर ध्यान गरेर उहाँ चाहिँ बुद्ध बन्नुभयो।
सर, मेरो एउटा क्वेसन चाहिँ अलिकति सामाजिक क्वेसन। अब जस्तै बुद्धिस्टहरूमा पनि कस्तो चलन छ भने कसै घरमा अब नानी भयो भने हस्पिटलतिर नानी हुन्छ, तर घरमा चाहिँ छुसामा बत्तीहरू बाल्दैन, कुटोमा छ यस्तो भनेर भन्छ होइन, सुत्केरीको केही लागेको छ। बुद्धिज्मले चाहिँ के भन्छ सर यसमा चाहिँ?
बुद्धिज्ममा चाहिँ अब त्यस्तो के भन्छ, बच्चा जन्माउँदा सुत्केरीको दोष लाग्ने अर्थात् मान्छे मर्दा जुठो पर्ने भन्ने चाहिँ चलन छैन। यो चाहिँ के भने पवित्र कार्य गर्ने बेला हो। कोही मान्छे मर्यो, उसको नामबाट उसकै सम्पत्तिबाट चाहिँ अब कुशल कर्महरू गरिदिने। कुशल कर्मलाई तिब्बतीमा गेवा अर्थात् घेवा भनिन्छ। त्यस कारण अहिले तामाङहरूको शेर्पाहरूको हामीले घेवा गरेको देख्छौँ होइन, मृत्यु संस्कार। त्यो भनेको के हो भने त्यो मृतक व्यक्तिको पुण्य बढाइदिने हो नि त। उसको नामबाट बत्ती बालिदिने, उसको नामबाट दान गरिदिने, भोजन दान गर्ने होइन, अब छात्रवृत्ति राखिदिने। अब ती कामले डेडिकेसन चाहिँ कतातिर गरिदिने भन्दा त्यो मृतक व्यक्तिको नामबाट बत्ती बाल्ने। अब यो फलानु व्यक्तिको चाहिँ मृत्यु भएको छ, उहाँले चाहिँ यो अन्तराभाव अर्थात् भारदोमा को अँध्यारोमा चाहिँ उज्यालो मिलोस् भन्ने सङ्कल्प राखेर सकेसम्म उसकै सम्पत्तिबाट चाहिँ बत्ती बालिदिने अनि उसको पुण्य विस्तार भएर ऊ सुखावतीमा जन्मन सहयोग होस् भनेर उसकै नामबाट उसकै पैसाबाट चाहिँ मान्छेहरूलाई चाहिँ होइन लामा भिक्षु इष्टमित्रहरूलाई भोजन गराइदिने त्यो चलन चाहिँ अब बुद्ध धर्मको चाहिँ त्यो चलन हो। तर अब हिन्दू र बौद्ध सँगै मिसिएर बसेपछि र बौद्ध मार्गी गुरुहरू अर्थात् पुरोहितहरूको कमी भएपछि चाहिँ अनि अब हिन्दू गुरुहरूको सङ्गत गर्नु पर्यो। अनि उहाँहरूले चाहिँ आफ्नै पद्धति अनुसारको चाहिँ पद्धति चाहिँ अब अहिले तामाङहरूलाई, गुरुङहरूलाई, मगरहरूलाई, नेवारहरूलाई पनि त्यो सिकाइदिएको भएर अहिले चाहिँ भनौँ न कोही थर चाहिँ शाक्य छ, पूजा चाहिँ अब त्यो अनुसारको भीमसेनको गरिरहेको पनि भेटिन्छ। त्यो चाहिँ कताबाट आयो त भन्दाखेरि त्यो चाहिँ अब गुरुको भेटिन्छ। अब तामाङ बस्ती छ, तामाङको लामा छैन, अब त्यहाँ एकजना ब्राह्मण बाजे हुनुहुन्छ, छोराको न्वारन गर्नु पर्यो भनेपछि त अब बाजेले त उसकै विधि अनुसारै गरिदिनुहुन्छ नि त। अनि नाम पनि राखेपछि ठ्याक्कै रामबहादुर तामाङै भनेर राखिदिनुहुन्छ होइन, अब हरिप्रसाद शेर्पै भनेर राखिदिनुहुन्छ उहाँहरूले। त्यो हुने कारण चाहिँ के हो त भन्दाखेरि त्यो पूजा गर्दैमा त कुनै दोष भएन, तर समस्या चाहिँ कहाँ हुन्छ भने त्यही ब्राह्मणकै जस्तो अब नछुने बार्ने, ब्राह्मणकै जस्तो त्यो मान्छे मर्दाखेरि कोरामा बसेको बेलामा जुठो बार्ने या सुतक परेको बेलामा चाहिँ पूजाआजा गर्न नआउने भन्नेतर्फ गयो भने चाहिँ त्यसले अप्ठ्यारो पार्छ। किनभने कतिपय कुशल कर्म गर्नलाई चाहिँ तिथिमिति हेर्नु पर्दैन। तपाईँलाई दान गर्न मन लाग्यो भने जुन दिन दान गरे पनि भयो, शील पालन गर्न मन लाग्यो भने औँसी पूर्णिमा हेरिरहनु परेन नि, त्यो चाहिँ आफूसँग छ ठ्याक्कै दिने भनेपछि पुण्य त पाइयो नि त। अब यताबाट अनि बाजेलाई देखाउन थाल्यो भने फेरि अब यो तिथिमा यता नक्षत्रमा यसमा यो भन्दै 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 घुमाउँदै जाँदाखेरि कुशल कर्म गर्ने दिनै कम हुन्छन् त्यहाँ। आज चाहिँ अब यो घनिष्ठा परेको छ, अब यसमा हुँदैन भनिन्छ। आज चाहिँ नि यता राहुको दोष छ, आज हुँदैन भन्दा भन्दै कुशल कर्म गर्ने अवसरै गुम्ने पनि हुन्छ। त्यो हुनाले बुद्ध धर्मको मान्यता अनुसार चाहिँ अकुशल कर्म जुनसुकै बेलाको पनि जसले गरे पनि हानिकारक हुन्छ, कुशल कर्म जुनसुकै बेला गरे पनि जसले गरे पनि लाभदायक हुन्छ। त्यस कारण अकुशल कर्म जुनसुकै मितिमा पनि छोड, कुशल कर्म जुनसुकै मितिमा पनि गर। अब छुवाछुतको हकमा चाहिँ अब कतिपय कुराहरू चाहिँ अब कुनै परिवेशमा लागू हुन्छन् होला होइन। अब कोरोनाको बेलामा हामी पनि त्यो धेरै नियमहरू पालन गरेर हामी पनि बस्यौँ होइन। त्यो जस्तै अब केही सर्टेन चिजहरू त्यसका फिजिकल फ्याक्टरहरू होला नि, त्यो छुट्टै कुरा हो। तर अब सबै परिस्थितिमा कुशल कर्म गर्नबाट वञ्चित हुने किसिमको चाहिँ अवस्था आयो भने त्यो चाहिँ अब बौद्ध दर्शन अनुसार चाहिँ अलिक मिल्दैन, अथवा बुद्धको मत अनुसार चाहिँ मिल्दैन। त्यो चाहिँ के भने अब नेपालको र भारतको चाहिँ समाज चाहिँ अब उसँग मिक्स भएर बस्यो नि, हिन्दू धर्म र बुद्ध धर्म अब सँगसँगै बसेको अवस्थामा चाहिँ अब पुरोहितहरूको आधारबाट पनि चल्ने भयो। तर अब अहिले चाहिँ हामीले के बुझ्नु पर्यो भने दुईटाको मत अलिक फरक छ। हजुर,
हजुर, भनौँ मतलब मैले बुझेको हिसाबले बुझ्दा चाहिँ हाम्रो छेउमा चाहिँ छैन, गरेको पनि त्यो पालन नगर्दामा ड्यामेजिङ पनि हुँदैन।
छैन छैन, नत्र पहिला नेपालमा धेरै अप्ठ्यारो परेको थियो, बाबाआमा मर्दाखेरि कपाल काट्ने कि नकाट्ने, नुन बार्ने कि नबार्ने भन्ने बारेमा तामाङहरूले धेरै ठुलो छलफल भयो। अनि अन्तिममा निष्कर्ष के निस्क्यो भने काङ्ग्युरभित्र छ भने बार्ने, काङ्ग्युरभित्र छैन भने नबार्ने भनेपछि काङ्ग्युर पढेका मान्छेहरूलाई ल्याएर यो के छ त, नुन बार्ने छ कि छैन भन्दा काङ्ग्युरमा काहीँ पनि बुद्धले बाबाआमा मर्दाखेरि नुन बार्नु भनेर लेखेको छैन, अर्थात् यो नुन बार्ने कुराहरू काहीँ पनि उल्लेख छैन भनेपछि ल त्यसो हुँदाखेरि उनीहरूले नेपाल घेदुङले एउटा सूचना निकाल्यो, बुद्ध धर्मको पवित्र ग्रन्थ काङ्ग्युरमा काहीँ पनि नलेखेको हुनाले तपाईँहरूले चाहिँ अब नुन बार्नु या कपाल खौरनु चाहिँ बुद्ध धर्म अनुसार चाहिँ अनिवार्य छैन, तपाईँहरूको इच्छाअनुसार गर्दा भयो, तर बुद्धको नीति नियममा चाहिँ छैन भनेर चाहिँ उहाँहरूले घोषणै गर्नुभएको थियो। त्यसमा मैले पनि केही तामाङहरूलाई मैले पनि सहयोग गरेको थिएँ, उहाँहरूले किताबहरू ल्याउनु त्यस्तो पढेर त्यसको मिनिङहरू चाहिँ खुलाइदिने सहयोग चाहिँ मैले पनि गरेको थिएँ। त्यस्तोमा बुद्ध धर्मभित्र चाहिँ छुवाछुत उचनिच भन्ने कुराहरू चाहिँ कुनै पनि ग्रन्थमा अब काङ्ग्युरभित्रका 1108वटा ग्रन्थमा कहीँ पनि भेटिँदैन। हुन्छ त, अब अहिले 12 पनि बज्यो, फेरि दिउँसोमा राखौँ कि लन्चको पनि समय भयो, फेरि म दिउँसो पनि हुन्छु। बाँकी कुराहरू चाहिँ अर्को सेसनमा गरौँ। त्यो हुनाले तपाईँहरूले सुनेर र मैले यो बोलेर जे जति पुण्य कमायौँ सम्पूर्ण प्राणीहरूको हितको लागि समर्पण गर्दै आजको सेसनलाई यहीँ अन्त गरौँ। भवतु सर्व मङ्गलम।